हेलो क्लास, गुड मर्निङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ? हेलो,
गुड मर्निङ सर, नमस्कार सर।
के छ खबर साथीहरूको?
Good morning sir.
सबैजना सन्चै हुनुहुन्छ नि?
एकदम सर, हजुर पुग्यो।
हजुर।
एकदम ठिक छ। क्लास सुरु गरौँ है। हामी आज यसलाई सकाउनुपर्छ। कोरिलेसनलाई आज सकायौँ भने अनि भोलिदेखि हामी क्वान्टिटेटिभ एनालाइसिस पढाउँदा, क्वान्टिटेटिभ एनालाइसिस पढे पनि हुन्छ, ग्राफ पढे पनि हुन्छ। आज यसलाई थन्को मन्को लाउनुपर्छ ल। हिजोको होमवर्कहरू केही नमिल्याएको छ, मैले गरिदिनु पर्ने छ भने भन्नुहोस् है। सकेसम्म घरको काम चाहिँ घरमै गर्नु हो भने क्लासमा केही नयाँ कुराहरू सिक्न पाइन्छ। यहाँ क्लासमा आएर नि हामी होमवर्कमै अल्झ्यौँ भने चाहिँ एउटा हिसाब गर्दाखेरि लगभग टाइम सकिन्छ हाम्रो। हेर्नु यति ठुल्ठुलो हिसाबहरू छ। के छ, कसै केही समस्या छ भने त्यो पनि भन्नु होला सर र एकचोटि।
Good morning sir.
हजुर
म सर, मैले हिजोदेखि क्लास लिएको हो होइन, मलाई त्यही भएर हिजोको त्यो राम्ररी अब थाहा छैन, तैपनि मैले ट्राई गरेँ।
हजुर,
मलाई एकचोटि यो इक्वेसनदेखि एकचोटि बुझाइदिनु न।
क्वेसनदेखि भन्नुभयो।
हजुर, त्यो के अरे?
इक्वेसनदेखि त अब त्यही हो, त्यो वाइ बारको भ्यालु निकाल्नु पऱ्यो होइन, एक्स बारको भ्यालु निकाल्नु पऱ्यो।
हजुर। हजुर।
अब तपाईँले बिवाइएक्स निकाल्नुपर्छ। त्यसपछि अनि फ्रम इक्वेसन वान भनेर जुन भ्यालु आउँछ हाम्रो, यो देखाउँछु है त।
हजुर।
जस्तै यहाँनिर इक्वेसनदेखि भन्नुभयो, सबभन्दा पहिला हाम्रो रिग्रेसन इक्वेसन भनेको जहिले पनि के हुन्छ त, y minus y bar equal to BYX, जे सोधेको छ त्यसलाई वाइ मान्ने भएपछि जहिले पनि वाइ माइनस वाइ बार हुन्छ है। यो इक्वेसन भइहाल्यो।
हजुर।
यसमा हामीले वाइ बार निकाल्ने फर्मुला भनेको यहाँ छ है, B summation FB divided N plus K, X bar निकाल्ने फर्मुला यो भइहाल्यो, बिवाइएक्स निकाल्ने फर्मुला यो भइहाल्यो होइन, इन्टु केएच पनि छ यो छुट्छ। त्यसपछि हामीसँग हेर्नु त नानीहरू वाइ बार पनि छ, एक्स बार पनि छ, बिएक्सवाई पनि छ भने अब त्यो माथिको इक्वेसनमा के हाल्ने, त्यसको भ्यालु हाल्ने के। जस्तै वाइको वाइ भयो माइनस वाइ बार भनेको कति आयो त माथि 23 पोइन्ट कति आयो त 25 आयो हो। अब बिवाइएक्स भनेको हामीले निकालेको छ, बिवाइएक्स कति आयो त माइनस 4.33 कति आयो त 47 आयो। भनेको के आयो त यो बिएक्सवाई आयो, ब्राकेटभित्र फेरि एक्सको एक्स नै भयो, एक्स माइनसलाई एक्स बारलाई के गर्नु पऱ्यो, एक्स बारको भ्यालु राख्नु पऱ्यो कति हो 20.225। त्यसलाई सल्भ गर्दाखेरि एउटा भ्यालु आउँछ यहाँ why equals टूको फर्ममा आउँछ, त्यसलाई हामी के भन्छौँ फिटेड रिग्रेसन मोडल उमेर हुन्छ है। र मोडल निकालिसकेपछि तपाईँलाई एउटा एक्सको भ्यालु दिएको हुन्छ जहिले पनि।
हजुर।
हामीले वाइ निकाल्ने हो भने जस्तै यहाँ मार्क्स निकाल, यदि एज चाहिँ कति त 18 वर्ष हुन्छ भने हेर्नुहुन्छ भने अब यो हामीसँग ए को भ्यालु भइहाल्यो, यो के को नानीहरू बीको भ्यालु भइहाल्यो। अब यसलाई केमा मल्टिप्लाई गर्ने त यो एक्सको ठाउँमा तपाईँले के राख्ने त जहिले पनि एक्सको भ्यालु हालिदिने, यो सल्भ गर्दाखेरि एन्सर आउँछ है। ल त्यस्तै बाइभेरिएट नगरे पनि अब हामी के गर्छौँ नानीहरू, बाइभेरिएटवाला लगभग लगभग हाम्रो सकियो।
हुन्छ हुन्छ सर, thank you sir.
हामी के गर्छौँ भन्दाखेरि त्यो दुईवटा टेबलवाला गर्छौँ है। हिजो 2000 कति भनेको थियो, 76 भनेको थियो के अरे मैले तपाईँहरूलाई 2076 सालको क्वेसन निकाल्नुहोस् त एकचोटि, बाइभेरिएटभन्दा बाहेक रिग्रेसन निकाल्ने खाले क्वेसन। ल 2076 कतिमा छ भन्नुहोस् त ल, पेज नम्बर कति, क्वेसन नम्बर कति हो? 2076 क्वेसन जस्तो लाग्छ मलाई। हिजो हामीले गर्न थालेको नानीहरू भोलि हेर्नुहोस् त कति हो पेज नम्बर? खाले क्वेसन होला मोटरवाला है, टायरवाला। मोटरको के हो त नानीहरू, गण्डकी मोटर टायर्स भनेर दिएको छ हामीलाई। यस्तो क्वेसन गरेर मोटरलाई 2076 41 कति त नानीहरू, 2076 क्वेसन नम्बर 18। सबैजनाले सर र 2 मिनट पढ्नुहोस् त नानीहरू, क्वेसन जान्नुपर्छ क्या तपाईँहरूले। यो त बाइभेरिएट त होइन, के के निकाल भनेको छ एकचोटि सर र माथिदेखि तलसम्म पढ्नुहोस् त ल। 41 नम्बर 2076 सबैले पढ्नुहोस् है क्वेसन। क्वेसन पढ्नु भने बुझ्ने हो, क्वेसनै पढ्नुहुन्न अल्छी गर्नुहुन्छ भने तपाईँहरूलाई घाटा हुन। भनेर के छ क्वेसन नम्बर 18, पेज नम्बर कति हो सर भन्नु 102, 18 पेज नम्बर 102। सबैले पढिसक्नुहोस् त। तपाईँहरू जसको छुट्यो छुट्यो नानीहरू, जस्तै अब अघि नानीले भन्नुभयो म भर्खर 2 दिन भयो उहाँको छुट्या छ, उहाँले नबुझ्नु भनेको हाम्रो समस्या हो है। तर तपाईँहरूले यो च्याप्टर जस्तै अब 4 दिन 5 दिन आज छ, चौथो दिन कि पाँचौँ दिन भयो च्याप्टर यत्रो दिन पढ्दा पनि तपाईँहरूले बुझ्नुहुन्न नि तपाईँहरूको समस्या हो। तपाईँहरू स्पेसली प्र्याक्टिस गर्नुहुन्न, क्लासमा ध्यान दिनुहुन्न। हामी 4 बजी क्लासमा यहाँ अनलाइन क्लासमा हुन्छौँ, तपाईँहरू चाहिँ 6 बजी आउँदा पनि म 6:30 बजी बल्ल बल्ल जोइन हुन्छ। निन्द्रा त्यस्तो लाग्छ तपाईँहरू, निन्द्रा तपाईँहरूलाई लाग्ने, क्वेसन पढ्न अल्छी तपाईँहरूलाई लाग्ने, प्र्याक्टिस गर्नलाई अल्छी तपाईँहरूलाई लाग्ने, अनि को पास हुने त नि? तपाईँहरू पास हुने कि हामी पास हुने? हामीलाई पास हुनु परेको छैन, पास हुनु पनि तपाईँहरूलाई हो। हरेक कुरामा अल्छी गर्नुभयो भने के हुन्छ नानीहरू, यसपालि पनि भन्न गाह्रो छ है। त्यही भएर अल्छी गर्न छोड्नु पऱ्यो, क्वेसन पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो है। ल अब यहाँ पढाएको कुराहरू ध्यान दिएर हेर्नु पऱ्यो क्लासमा पनि। यता क्लास चाहिँ जोइन गर्ने अनि बाहिर बाहिर ध्यान दिनुभयो भने बर्बाद हुन्छ नानीहरू। ल अब त्यसो भए क्वेसन पढिसक्नुभयो सबैजनाले? हेलो, ल
पढ्यो सर।
क्वेसनमा के भनेको छ सर भन्नुभयो, the following table shows the के हो त number of motor registration and sales of के हो त गोर्खाली भनेर भनेको छ नानीहरू।
पढिसक्यो।
गोर्खाली मोटर टायर्स दिएको छ एउटा है। अर्को के दिएको छ त होलसेल डिलरमा हामीलाई के दिएको छ त होलसेल डिलर इन काठमाडौँको के दिएको छ गोर्खाली टायर सेल्स गरेको के दिएको छ त हामीलाई रजिस्ट्रेसन इन थाउजन्ड नोट्स भनेर त्यो नम्बर अफ टायर बेचेको दिएको छ। 1 देखि 10 वर्षसम्म दिएको छ हामीलाई। अब पहिलो वर्षमा कति पहिलो वर्षको रजिस्ट्रेसन कति हो सर भन्छ भने 60 दिएको छ होइन। बेचेको चाहिँ कति हो त 68 भनेर यस्तो 10 वर्षसम्मको हामीलाई के दिएको छ त 10 वर्षसम्मको डिलरको के दिएको छ त मोटरको रजिस्ट्रेसन गरेको र त्यसको टायर बेचेको दुईवटा डाटा दिएको छ हामीलाई। अब एक नम्बरमा के भनेको छ फाइन्ड the coefficient के भन्दा correlation between motor and registration number भनेर भनेको छ। दुइटाको रिलेसन निकाल्नु पऱ्यो। त्यो रिलेसनलाई के गर्नु पऱ्यो नानीहरू पिइआरमा राखेर चेक गर्नु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो टेस्ट the significance result भनेको त्यही हो। चेक गर्ने भनेको के हो त त्यो सिग्निफिकान्स छ कि छैन भनेर चेक गर्नु पऱ्यो। अर्को कम्प्युट द के हो त टु रिग्रेसन कोएफिसिएन्ट भनेको बी के निकाल्नु पऱ्यो एउटा एक्सवाई। टु रिग्रेसन भन्ने बित्तिकै जहिले पनि के निकाल्ने बिएक्सवाई अनि बी अब के निकाल्नु पऱ्यो why x. अहिलेसम्म थाहा नहुने कोही हुनुहुन्छ त? दुईवटा रिग्रेसन भनेको के हो अरे नानीहरू, एउटा वाइ अर्को बी के हो त why x है। Estimate the number of tyres, number of tyres निकाल्नु। यदि हामीले नम्बर अफ टायर्स निकाल भने चाहिँ अब नम्बर अफ टायरलाई के मान्नु पऱ्यो वाइ मान्नु पऱ्यो एक्स मान्नु पऱ्यो भन्नुहोस् त नानीहरू। हामीलाई के निकाल्नु भनेको छ नम्बर इस्टिमेट के भनेको छ त नम्बर अफ टायर्स निकाल भने चाहिँ नम्बर अफ टायर्स के हुने भयो वाइ हुने भयो है।
X.
यसलाई के मान्नु पऱ्यो वाइ मान्नु पऱ्यो। नम्बर अफ टायर्सलाई के मान्नु पऱ्यो वाइ मान्नु पऱ्यो।
Number of years.
मोटर रजिस्ट्रेसनलाई के मान्नु पऱ्यो अब एक्स, किनकि एक्स दिएको छ नि त हामीलाई, एक्स दिएको छ।
X. Mm.
यति क्वेसन बुझ्नुभयो भने सक्यो नानीहरू। निकाल्ने सबै त्यही हो, तर हिजो हामीले बाइभेरिएट टेबलमा गरेको थियौँ भने अहिले केमा गर्नु पऱ्यो त नर्मल टेबलमा गर्नु पऱ्यो है। ल अब के के हुन्छ त सर भन्छ गिभन मानौँ नानीहरू, एक्स मानौँ पहिला, एक्स कसलाई मानौँ भन्दा रजिस्ट्रेसनलाई मोटर लेख्नुहोस् है। यो त सर भन्छ रजिस्ट्रेसन, मोटर रजिस्ट्रेसन केमा दिएको छ नोजमा दिएको छ, नम्बरमा दिएको छ इन थाउजन्ड केमा दिएको छ भने नोज भनेर दिएको छ। ल अर्को के दिएको छ वाइ दिएको छ। वाइ भनेको के दिएको छ सर भन्नुहुन्छ नि वाइ भनेको नम्बर अफ के हो त टायर सोल्ड, नम्बर अफ के हो त टायर्स के हो त नानीहरू सोल्ड, टायर के हो त सोल्ड, टायर्स के हो त सोल्ड, टायरको स्पेलिङै मिलेन भन्छ। इन के हो त थाउजन्ड नोजमा दिएको छ यो पनि, त्यो भनेको नम्बर भनेको है, नम्बर भनेर भन्न खोजेको नानीहरू। ल अब हामीले के बनाउनु पर्यो टेबल बनाउनु पर्यो। क्वेसन जस्तो दिएको छ त्यस्तै बनाउने हो है। क्वेसनमा जस्तो दिएको छ त्यस्तै बनाउने हो नानीहरू। क्वेसनमा के दिएको छ इयर दिएको छ, एक्स why दिएको छ, एक्स स्क्वायर चाहियो, why square चाहियो, एक्स why चाहियो। ल त्यसो टेबललाई पहिला पनि हामीले निकालिसकेका छौँ नानीहरू नर्मल टेबलमा है। बाइभेरिएटभन्दा अगाडि हामीले पढेको टेबल छ होइन, ए एक्स दिएको छ वाइ दिएको छ होइन। त्यसपछि हामीलाई के चाहियो त एक्स स्क्वायर चाहियो, why square चाहियो। अब अगाडि इयर पनि दिएको छ नि, अगाडि इयर पनि थपिदिनु पऱ्यो एउटा।
Mm.
इयर दिएको छ भने अगाडि इयर पनि के गर्नु पर्यो त?
थपिदिने।
थप्नु पऱ्यो है। यहाँ अगाडि एउटा इयर थप्नु होला, सक्यो, त्यही हो नानीहरू। ल यहाँ इयर दिएको छ भने इयर पनि के गर्नु पर्यो त? हामीले थप्नु पऱ्यो। अब के गर्ने सर भन्छ नि, यसलाई खाली गरौँ हामीले, यसलाई खाली गरौँ। यो के भयो त? इयर भयो होइन, इयर्स भयो, एक्स छँदैछ, वाइ छँदैछ। ल ड्याङडुङ ड्याङडुङ पारिहालौँ। ल सुरु गरौँ। हेर्नुहोस् त नानीहरू, इयर कति छ? 1 देखि 10 सम्म हो।
हो।
इयर 1 देखि 10 सम्म हो।
दस।
हेर्नुहोस् त। ल
हजुर हो।
हो सर।
1 2 1 2 3 1 2 कति 3 4। तपाईँले त्यो क्यालकुलेसन गर्ने बेला भ्यालु राम्ररी हेर्नुहोस् न। यहाँ त हामी 15जना 20जना 30जनाले हेर्छौँ, एउटाले मिस्टेक गर्यो भने पनि अर्कोले सच्याइहाल्छ। तपाईँहरू एक्लै गर्ने बेला एक्लैको दिमाग चलिरहेको हुन्छ, अनि पोजिटिभ गर्ने पनि नेगेटिभ गरिदिनुहुन्छ। अब हिजो नानीको एउटा हिसाब सबै ठिक थियो, हाम्रो लास्टमा मैले 11 बजे राति पनि त्यो रेस्पोन्स गरिरहेको थिएँ, त्यो नानीले गरेको सबै हिसाब ठिक थियो, तर उसले के गरिरहेको थियो त, समेसन एफभीको भ्यालुलाई चाहिँ के गरिरहेको छ नानी, एफयुभीको भ्यालु चाहिँ टेबलमा पोजिटिभमा छ, तर उसले फर्मुलामा राख्ने बेलामा केमा राख्यो, नेगेटिभमा राख्यो। त्यो सामान्य मिस्टेकहरू हुनसक्छ कि, तपाईँले त्यो चेक गर्ने हो भने एकचोटि एन्सर मिलेन भने टेबलदेखि नै टेबल फेरि क्यालकुलेट गर्ने, अनि भ्यालुहरू एकचोटि सर चेक गर्ने, टेबलको भ्यालुलाई सरलको फर्मुलामा राख्दाखेरि मिस्टेक गरेको हुनसक्छ है। कुराहरू ध्यान दिनु पऱ्यो। कति कति छ भन्नुहोस् ल, 60 62 कति छ नानीहरू, 65
70।
अनि
48।
ल 70 अनि 48 हो। ल अनि 53, त्यसपछि 73 होला होइन,
53। 73, 73, 65।
73 अनि 65 अनि 82,
72।
ल अनि 72 हो कि 72 हो भन्नुहोस् त,
त्यही सेम हो।
सेम हो। ल मलाई थाहा नै थिएन। यान कति आयो भन्नुहोस् ल, यान भनेको कति भयो नानीहरू, 10वटा। यान भनेको कति भयो, 10वटा इयर भयो। समेसन एक्स जोड्दै गर्नु होला, वाइ भन्दै जानुहोस् कसैले। ल 68 अनि 60 होला होइन, 60 कति नानीहरू,
62।
62, 80, 40,
62, अनि फेरि 80 होला। ल 40, त्यसपछि कति 52, अनि फेरि 62 हो कि 62 हो, 62 होला है।
52, 62, 62 एउटै हो।
ल 60 60, त्यसपछि कति छ 81, अनि लास्टमा नेपालीमा भन्नुहोस्
60, 81, 25, 85।
5।
85।
ल एक्स कति आयो, वाइ कति आयो भन्नुहोस्, काम गर्नुहोस् त। समेसन एक्स कति आउँछ नानीहरू, 650। ल समेसन why निकाल्नुहोस् कति आउँछ, यो
50। 650।
पनि 650 हो। ल 650। एक्स why multiply गर्नुहोस्, ड्याङडुङ पार्नुहोस् त। ल एक्स why multiply गर्नुहोस् भने 60 इन्टु 68 गर्नुहोस् कति हुन्छ,
60को स्क्वायर होइन? होइन।
60को स्क्वायर। अहिले एक्स why गर्नु भन्दैछु,
सर।
4080।
4080।
4080। नेक्स्ट
4960।
4960। नेक्स्ट
होइन नि, 3720 आउँछ सर।
3720 हो सर।
3720 हो।
3720। नेक्स्ट 4030।
4030।
नेक्स्ट 5600। नेक्स्ट 1920।
19।
1920।
20। नेक्स्ट 2700
56।
56।
है। नेक्स्ट 4526,
26।
26।
4526। नेक्स्ट 65 इन्टु 60 गर्दाखेरि 3000।
3009।
3942।
900।
ल नेक्स्ट 6642। नेक्स्ट 6120।
42।
ल समेसन एक्स why निकाल्नुहोस्, कसैले कसैले स्क्वायर गर्दै जानुहोस्।
6100।
ल एक्सको स्क्वायर गर्नुहोस् त कति हुन्छ, 3600। 65को स्क्वायर गर्नुहोस् कति हुन्छ, ल
44।
3844। अनि 4224,
44। 25।
4025, सरी ल 25 कति हुन्छ हजुर,
सर सर एक्सवाईको सम सर त्यो 40,262।
43,000
262।
भएन भएन, 43,000 ठिक छ, 262 भएन।
होइन?
262 होइन, एकैछिन सर।
294 आउनुपर्छ
43 294।
294 आउनु पऱ्यो। ल ठिक छ, कसले निकाल्नु भयो? अर्को भन नानीहरू, स्क्वायर भन्दै जाउँ त 3900, त्यसपछि 2304, त्यसपछि अर्को हेर 2809 हो,
4। 2809।
9। अर्को भन कति छ? 53, 5329।
29।
ल नेक्स्ट 4200 कति?
4225।
नेक्स्ट 6724।
6724।
ल 5100 कति हो?
84।
84।
84। ल किसनजी जोड्दै गर्नुहोस्, किसनजीको भरै लाग्नु छोडिसक्यो यार, ध्यान दिएर गर्नु नि यार। कहाँ छ किसनजी तपाईँ? ल कहाँ छ तपाईँको ध्यान?
हजुर।
मिल्यो यो 294 आयो। ल why square भन्दै जानुहोस्।
अँ सर। आयो त।
तपाईँमा डिपेन्ड छ, तपाईँले गलत निकालिदिनु।
4624।
4624। नेक्स्ट 3600।
30।
ल नेक्स्ट कति हो नानीहरू? 3800।
3844।
3844।
नेक्स्ट कति हो? 6400।
6400।
नेक्स्ट कति हो? 1600। ल नेक्स्ट कति हो भन्नुहोस् त? 2704। नेक्स्ट
2704।
एक्स स्क्वायरको समेसन 43144।
431 4 4144।
41 104।
यता कति? 3844 कति आयो? अब 60को स्क्वायर गर्नुहोस्,
3600।
कति आयो नानी? 3700।
3600।
3600। नेक्स्ट कति आयो?
5000, 6561।
6561।
61।
नेक्स्ट 7200।
7225।
ल स्क्वायर कति हुन्छ भन्नुहोस्? Why square 44,002 आउँछ। ल सक्यो, टेबल सार्नु सबैजनाले। ल अब त फर्मुला ड्याङडुङ हाल्ने हो नानीहरू, त्यसपछि सक्यो। अब युभीको ठाउँमा एक्सवाई राख्नु पऱ्यो। अहिले एफ छ त हामीसँग फ्रिक्वेन्सी छ छैन, अब फ्रिक्वेन्सी हटाइदिनु पऱ्यो हिजोकै फर्मुला।
सर यो कुन इयरको अलिकति माथि देखाइदिनु।
कुन इयरको? 2076।
क्वेसन।
ल हाम्रो निर्मलाजी धेरै दिनपछि आउनुभयो, आजभोलि कता बिजी हुनुहुन्छ?
ए बिजी थिएँ सर म, त्यही भएर।
10-15 दिन छ बाँकी, अब राम्ररी पढ्नु पऱ्यो है। आजदेखि त सुरु भयो।
हुन्छ सर।
अब अझै अब तपाईँहरूको मेन मेन च्याप्टर पढाइ भने बाँकी छ। अगाडिको त लगभग लगभग मेन मेन च्याप्टरहरू सकिसक्यो, अब पछाडिको मेन मेन च्याप्टरहरू ग्राफ बाँकी छ, लिनियर प्रोग्रामिङ भन्छ त्यसलाई, अर्को म्याट्रिक्स, डिटर्मिनेन्ट्स, अनि क्वान्टिटेटिभ एनालाइसिस, अनि प्रोभाबिलिटी, राम्रो राम्रो च्याप्टरहरू छ अनि पछाडिको पनि। अगाडिको त लगभग लगभग यो मिन मिडियन मोडहरू यो जसले पनि गरिहाल्छ। त्यो पनि हामी रिभिजन क्लासहरूमा पढ्छौँ। 15 दिन हुन्छ केही नभए अझै 5-7वटा च्याप्टर सकिन्छ। ल सार्नुहोस् नानीहरू, अगाडि बढाउँ, टेबल सार्नुहोस् ल। फर्मुला सबै हिजोकै राख्ने हो है। फर्मुला के गर्ने सर भन्नुहुन्छ नि, हिजोकै राख्ने नानीहरू, तर त्यसमा के हुनु भएन, युभीको ठाउँमा एक्सवाई राख्नु पऱ्यो। यहाँको के राख्नु पऱ्यो भन्नुहोस् त, एफलाई त्यो पनि के गर्नु पऱ्यो त, हटाउनु पऱ्यो। एफलाई पनि के गर्नु पऱ्यो भन्नुहोस् त, हटाउनु पऱ्यो है। ल सुरुमा एक नम्बरमा के निकाल्नु भनेको थियो त्यसले क्वेसनमा हेर्नुहोस्, कोरिलेसन निकाल भनेर भनेको हो। ल के निकाल्नु पर्छ सर भने कोरिलेसन। एक नम्बरमा के निकाल्नु पर्छ नानीहरू, हामीले कोरिलेसन निकाल्नु पऱ्यो। ल लेख्नुहोस् आई नम्बरमा, I number अथवा ई नम्बर लेख्नुहोस्। ल आइदिएको छ भने आई नै लेखिदिनु होला। आई नम्बरमा के सोधेको छ हामीलाई सर भन्नुहुन्छ नि,
The correlation between motor
ल क्यालकुलेसन लेख्नुहोस् त। क्यालकुलेसन के हो त नानीहरू, कोफिसियन्ट, कोफिसियन्ट के हो त अफ कोरिलेसन बिट्विन, कोरिलेसन के भन्छ नानीहरू, between the motor registration and के भन्छ त, एन्ड
र तपाईँको साउन्ड कस्तो सानो आइरहेछ?
नम्बर अफ, सबैकोमा सानो आएको मेरो साउन्ड?
होइन, अझ ठुलो आयो।
हाम्रोमा त ठिकै आइरह।
हजुरको
आइरहेछ।
अहिले ठिकै आयो।
स्पिकर बिग्रियो होला नानी है। ल नम्बर अफ टायर्स के हो त? सोल्ड भनेर लेख्नुहोस्। अब कोरिलेसनको फर्मुला हेर्नुहोस् है। म अस्तिकै फर्मुलामा तपाईँहरूलाई रिप्लेस गर्न सिकाउँछु नानीहरू। अस्ति हामीले के पढ्यौँ? बाइभेरिएटको फर्मुलामै हामी के गर्छौँ? रिप्लेस गर्छौँ। कोएफिसिएन्ट कोरिलेसन भनेको के हो त नानीहरू? आर हो होइन। आरको फर्मुला हेर्नुहोस् है। अस्ति हामीले के पढाएका छौँ? आरको फर्मुला यो पढायो कि नानीहरू हेर्नुहोस्, एन इन्टु समेसन, यो फर्मुला पढायो भने हामीले एन इन्टु के हो त? समेसन। अब के गर्नु पऱ्यो? एफ छ त अहिले हामीसँग, एफ छैन, एक्सवाई त एक्सवाई भइहाल्यो। त्यो युभीलाई एक्सवाईमा कन्भर्ट गर्नुपर्छ, युभीवाला फर्मुला हो भने एफ यहाँनिर एफ छैन भने एफ हटाइदिने सर, पहिला एफ छैन भने एफ एफ हटाइदिने। यदि युभी भए भए जस्तै यहाँ हिजो हामीले के पढ्थ्यौँ? समेसन एफ युभी पढ्थ्यौँ हो। अब यु भनेको के हो त? एक्स हो। यु भनेको के हो नानीहरू? एक्स हो। भी भनेको के हो त? वाइ हो। अहिले यहाँ एफ छ त? छैन भने एफलाई के गरिदिने? हटाइदिने। फर्मुला त्यही नै हो है। ल यो फर्मुलामा राखेर हामीले सल्भ गर्नुपर्छ। एन भनेको कति हो हेर्नुहोस् त, हेरिसियो। ल महारानी साहबहरू हेर्नुहोस्, हेरिसियो। एन कति छ भन्नुहोस् त? कति छ एन?
10।
10।
10।
ल समेसन एक्स why कति आयो?
एक्स।
43,294 हो।
43,910।
94।
समेसन एक्स why कति हो नानीहरू? 650।
25,000।
समेसन why कति भन्नुहोस्?
50।
650।
650।
650।
ल एन भनेको कति हो त सर भन्नुहुन्छ नि, यहाँ एन छ नानीहरू। एन हेर्नुहोस् त कति हो? 10।
10।
10।
ल के हो त सर भन्नुहुन्छ नि, 10 इन्टु
भनेको चाहिँ 43,000
कति हेर्नुहोस् त, स्क्वायर कति हो?
43,144।
40।
स्क्वायर भनेको 43,144।
44।
ल 44 हो कि 44 होला। समेसन एक्स कति छ हेर्नुहोस् त? 650।
650।
ल अझ आउनु सम्पदाजी आउनु भएको छ नि क्या क्लासमा? सम्पदाजी आउनु भएको छ क्लासमा?
10।
आउनु भएको छैन। हरेक दिन एकजना न एकजना त हराउनु पर्यो। 10 इन्टु कति हो त नानीहरू? 44,002 हो।
2। हो।
ल समेसन why भनेको कति आयो हेर्नुहोस् त?
650।
कति हो? 650को के गर्नु पऱ्यो? स्क्वायर गर्नु पऱ्यो। ल 650 के गर्नु पऱ्यो? स्क्वायर गर्नु पऱ्यो। माथि मल्टिप्लाई गर्न चाहेहरू 43,294लाई 10ले मलाई टिको पलाइ गर्नुहोस् कति आउँछ?
4,32,940।
4,32,940।
940।
अनि उता 650 650 फेरि 4,22,500।
22,500। ल अगाडि फेरि मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? 4,31,000, 31,000 कति हो नानीहरू? 144 हो, 440 होला होइन? 650को स्क्वायर गर्नुहोस् कति हुन्छ?
43 14 40।
4 3
8,000
10,440 माथि।
कति आयो?
4 2।
650 स्क्वायर
4,22,500।
4,22,500।
500। ल यो मल्टिप्लाई गर्दा कति आउँछ? 4,40,200 हो, 20।
हो।
4,40,020।
4,40,000 कति नानीहरू? 20 आयो। ल 650को स्क्वायर कति आयो?
20।
4,22,500 आयो। 500 होइन है त। माथि घटाउनुहोस् नानीहरू कति आउँछ? जनता जान्न चाहन्छ, बताउनुहोस्।
10,440।
8,900।
10,440। रुटभित्र कति आयो अगाडि?
अनि 8,900।
940।
8,940।
900।
यो पछाडिको भनिहाल्नुहोस् कति आउँछ?
17 500।
ल 17,520,
1520।
17,520 आयो।
20।
त्यसलाई रुटमा हाल्नुहोस् कति आउँछ? 8,940को रुटमा फिक्स टूमा राख्नुहोस्, कालै क्यालकुलेटर भन्नुहोस्।
94।
94.56।
94.56। ल 17,520को रुटमा हाल्नुहोस् कति आउँछ? एक सय कति?
125.37।
32.36।
32.36
37।
37। ल फिक्स टूमा राख्नुहोस्। यसलाई ड्याङडुङ पार्नुहोस्, धेरै लामो भइसक्यो नानीहरू। मैले अब एन्सर लेखिदिएँ। एन्सर आउनु पऱ्यो 0.8342। ल बुकको एन्सर मिलाउनु
मिलो सर, ल ठिक छ।
है, बुकमा त्यति छ एन्सर, लगभग त्यति त्यतिमा आउनु पऱ्यो, पोइन्ट पछाडि चेन्ज भएर केही फरक पर्दैन। मैले फेरि पनि अवगत गराएँ तपाईँहरूलाई। ल अब यहाँ के लेख्नु पऱ्यो त हामीले, यसले के देखाउँछ त भन्नुहोस् त, हाई डिग्री अफ के देखाउँछ त, पोजिटिभ। किन भन्दाखेरि हजारको छेउमा छ कि छैन यो, भन्नुहोस् त, हजारको छेउमा छ नानीहरू। ल यहाँ लेख्नुहोस् हेन्स अथवा सिन्स भनेर लेख्नुहोस्। Hence there is high degree of positive relationship between के हो त, बिट्विन के हो, बोथ भेरिएबल्स भनेर लेख्नु सर्टकटमा। लामो किन लेखिरहनु, ल टाइम छैन हामीसँग नानीहरू। दुई नम्बरमा के गर भनेको छ त्यसले क्वेसनले, हेर्नुहोस् दुईमा के गर भनेको छ हामीलाई, टेस्ट the significance भनेर भनेको छ होइन, इन्टरप्रेट the result भइहाल्यो। दुई नम्बरमा इन्टरप्रेट the result भनेर चाहिँ यही हो, दुई नम्बर इन्टरप्रेट भनेको यही भइहाल्यो, हाई डिग्री अफ के हो त पोजिटिभ रिलेसनसिप भनेर लेखिदिनु होला। तिन नम्बरमा के भनेको छ, टेस्ट गरेर भनेर भनेको छ होइन, test the significance of the result भनेको छ। ल लेख्नुहोस् यहाँ टेस्ट तिनमा बी गर्दा सजिलो होला, बी नम्बर सी नम्बर। ल सीमा के गर्नु पऱ्यो, टेस्ट अफ सिग्निफिकान्स है त, टेस्ट अफ के हो त सिग्निफिकान्ट, टेस्ट अफ के हो त सिग्निफिकान्स अफ क्यालकुलेटेड are है। जुन माथि निकालेको के हो त, आरको के निकाल्नु पऱ्यो नानीहरू, सिग्निफिकान्स चेक गर्नु पऱ्यो। ल सिग्निफिकान्स चेक गर्नलाई तपाईँहरूलाई फर्मुला थाहा छ रहेछ, फर्मुला के हुन्छ भन्नुहोस् त, प्रोभाबल इरोरको फर्मुला नानीहरू 6 के हुन्छ भन्नुहोस् ल,
6 PE।
6 के हुन्छ त, प्रोभाबल इरोर के गर्नु पऱ्यो हामीले, के गर्नु पऱ्यो, फर्मुला हुन्छ सर के हुन्छ भन्दा 0.6745 के हुन्छ नानीहरू इन्टु है 0.6 को 6 राख्नुहोस्, 745 आर भनेको कति आयो त सर भन्नु भने आर भनेको हाम्रो कति हो 0 पोइन्ट कति हेर्नुहोस् त 8342 हो, एन भनेको कति हो नानीहरू 10, त्यसको स्क्वायर गर्नुहोस् कति हुन्छ, स्क्वायर गर्नुहोस् कति हुन्छ नानीहरू 0.8342को स्क्वायर, अर्को स्क्वायर कति हुन्छ भन्नुहोस्
0.695
695
59।
58।
9
0.6958 आउँछ।
5 8। ल 6मा राख्नु होला, एन भनेको रुट 10को रुट हाल्नुहोस् कति हुन्छ, 10को रुट हाल्नुहोस्
भयो। 16।
3.1।
कति आयो
3.16।
0.16।
ल यसलाई सल्भ गर्नुहोस् नानीहरू, सबै सल्भ गर्नुहोस् त एन्सर कति आउँछ, एन्सर आउनु पऱ्यो पिआरको भ्यालु 0.0649 ल अब यसमा इन्टु 6 गरेर चेक गर्नुपर्छ हामीले, यति सार्नुहोस् त पहिला 2 0 3
0.649 आयो।
त्यो सामान गरेर 7 बजे पठाइदिनु है। अब के गर्नुपर्छ सर भन्नुहुन्छ भने पिआर आइसकेपछि के गर्ने चेक गर्ने है, त्यसलाई 6ले मल्टिप्लाई गर्ने।
6।
ल एन्ड लेख्नुहोस् अब यहाँ, एन्ड के हो त सर भन्नुहुन्छ भने 6 PE के हो त आर,
4।
6 PR भनेको हाम्रो पिआर कति आयो त नानीहरू 0.0649लाई मल्टिप्लाई गर्नु पऱ्यो, 6ले मल्टिप्लाई गर्नु पऱ्यो।
2
तपाईँहरूलाई इक्जाममा झ्याउ लाग्यो नि यो नगर्दा नि हुन्छ है, मैले हिजो पनि भनिसकेको छु तपाईँलाई, 2 मार्क्समा आउने भने सबै गरेको जति आउँछ यो फर्मुलासम्म आउँछ यतिसम्म निकालिदिनुहोस् छोडिदिनुहोस्।
4 9।
लेख्न आयो भने हानिदिनुहोस् हचुवा भनेर। सिग्निफिकान्ट लेख्न मन लाग्यो सिग्निफिकान्ट लेखिदिने, not significant जस्तो लाग्छ भने त्यही लेखिदिने। त्यो जम्मा 0.5को कुरा हो, त्यसलाई धेरै टाउको दुखाइरहनु पर्दैन। ल इन्टु 6 गर्नुहोस्, यसको भ्यालु कति आउँछ? 0.389
0.3894।
कति आयो त? 4 आयो। ल 94 आयो भने चाहिँ अब यो सिग्निफिकान्ट हो कि होइन भनेर के गर्नु पर्यो नानीहरू, हामीले चेक गर्नु पऱ्यो। हाम्रो पिआरको भ्यालु 0.384994 आयो। माथि गएर एकचोटि हेरौँ है, कन्क्लुजन फर्मुला लेख्ने बेला मैले लेखाएको छु तपाईँहरूलाई। ल अब हेर्नुहोस् त, हाम्रो 6 पिआरको भ्यालुभन्दा अहिले आरको भ्यालु के छ नानीहरू, ठुलो छ कि छैन? आरको भ्यालु भने 0.8 छ होइन, 0.8 चाहिँ कति आएको होइन? यो पिआरको भ्यालु कति आयो अहिले हाम्रो? 0.300 कति आएको छ, समथिङ समथिङ हो कि भन्नुहोस् त। भनेपछि 0 पोइन्ट के हो 300 भयो।
हो।
ल
मिडियममा पर्छ।
पिआरभन्दा के हो त आर हाम्रो के छ त अहिले ठुलो छ, there is के हुने भयो त एभिडेन्स अफ कोरिलेसन हुने भयो। त्यसो भए के हुने भयो त सिग्निफिकान्ट हुने भयो है। 6 पिआरभन्दा आर के हो त ठुलो। यो ठुलो सानो त छुट्याउनु आउँछ नि तपाईँहरूलाई, यो जतातिर फर्किएको हुन्छ त्यो के हुन्छ भन्नुहोस् त, ठुलो हुन्छ है नानीहरू। कसैले अस्ति छुट्याएको छ भने सम्झिहाल्नुहोस्, जता होचो त्यतै घोचो भनेर भन्छ कि। भनेपछि होचो भनेको के हो त सानो, जुन चाहिँ सानो हुन्छ त्योतिर चाहिँ के हो त्यसलाई चाहिँ घोच्या हुन्छ भने चाहिँ बुझ्नु होला तपाईँले। अब अहिले कतातिर घोच्या छ हेर्नु त, यो कतातिर टुच्चो छ यसको 6 पिआर भन्छ, 6 पिआर के हो त होचो रहेछ नानीहरू है।
हजुर।
होचो भनेको कति त यो 0.300 हाराहारीमा छ, आर भनेको कति छ त 0.800 हाराहारीमा छ। भनेपछि यस्तो बेलामा के हुने रहेछ कोरिलेसन अब सिग्निफिकान्ट।
सिग्निफिकेन्ट।
सर, यो कुन अवस्थामा चाहिँ सिक्सले मल्टिप्लाई गर्नु, कुन बेला चाहिँ नगर्नु?
सिग्निफिकान्ट हजुर भन्नुहोस्। अब त्यो अलरेडी के भन्दा नानीहरू त्यो पिआरको भ्यालु चाहिँ ठुलो आयो, आर भन्दा के आयो त ठुलो आयो भने, जस्तै अहिले आरको भ्यालु हाम्रो 0.800 छ हो, हेर्नुहोस् आर 0.800 छ।
हजुर।
अब आर भन्दा चाहिँ हाम्रो के आयो त यो पिआर ठुलो आयो भने गरिरहनु परेन कि, अहिले त सानो छ नि त, यो आर 0.800 समथिङ छ, यो त 0.0मा आयो भनेपछि यो त 100 पनि छैन हो कि भने त यो 834 भयो, यो जम्मा कति छ 64 छ, भनेपछि 800 कहाँ 834 कहाँ कति नानीहरू 64 भनेपछि के हुने भयो त भन्दा पिआर सानो आयो भने चाहिँ हामीले मल्टिप्लाई गरेर चेक गर्नु पऱ्यो, ठुलो आयो भने चेक गरिरहनु परेन, ठुलो आयो भने माथिको नट सिग्निफिकेन्टवाला केस छँदैछ।
हजुर। हजुर।
ल त्यसो भए अब के गर्नुपर्छ सर भनेर भन्नुहुन्छ नि, यहाँ लेख्नुहोस् ल सिन्स भनेर लेख्नुहोस् न यहाँनिर। ल सिन्स यहाँनिर भाषा है। अब सिन्स के छ त 6 पिआर के आयो त भन्नुहोस् त, are is equal to are भन्दा के आयो त 6 पिआर के आयो त नानीहरू सानो आयो होइन, 6 के आयो त पिइआर के आयो त सानो आयो।
हजुर।
ल आर भन्दा के आयो त 6 पिआर सानो आयो, सानो आयो भने के हुन्छ त सर भनेर भन्छ नि। अब लेख्नु पऱ्यो कमा के लेख्नुहोस्, calculated coefficient correlation is, calculated correlation के हो त कोएफिसिएन्ट is के हो त नानीहरू सिग्निफिकान्ट भनेर लेख्नु। तर मलाई त त्यो बाइभेरिएट भन्दा त यही टेबल सजिलो लाग्छ है। हेर्नु त केही निकालेछ त हामीले, एक्स why दिएको छँदैछ, अनि धेरै टाइम कम भयो नि त टेबल गर्ने त आखिरीमा हिसाब सबै त्यही भयो नि त।
यही धेरै सजिलो छ।
हेर्नुहोस् त नानीहरू फर्मुला सबै
सर यो आरको भ्यालु
यो चलाउनु धेरै सजिलो।
हजुर
पिआरको भ्यालु सानो आउँदा अनि आरको भ्यालु बढी आउँदा चाहिँ मल्टिप्लाई गर्ने सिक्सले।
पिआर सानो भयो भने मल्टिप्लाई गर्नु पऱ्यो, 6ले मल्टिप्लाई गर्नु पऱ्यो है। पिआर सानो भयो
हस् हुन्छ। आर चाहिँ आर भन्दा पिआर ठुलो आयो भने चाहिँ गर्नु परेन है?
गर्नु परेन, त्यो सिधै not significant हुन्छ। ल अर्को कति त डी नम्बरमा यो टाउको दुखाइरहनु पर्दैन कि 2 मार्क्समा हो।
त्यही त, हिजो हिसाबहरू गर्दा कस्तो कन्फ्युज।
तपाईँहरूलाई चेक गरेर सिग्निफिकान्ट टेस्ट गर भन्यो भने यति त निकाल्न आउँछ नि त, यति निकाल्न आउँदैन त, फर्मुला त थाहा हुन्छ तपाईँहरूलाई।
हजुर।
0.6745 इन्टु 1 माइनस are square यति गर्नुहोस्, यति 1.5 मार्क्स आउँछ त 0.5लाई किन टेन्सन लिइरहनुहुन्छ?
थाहा छ।
त्यो पनि हानिदिनुहोस् हचुवाको भरमा। सिग्निफिकान्ट जस्तो लाग्यो सिग्निफिकान्ट हानिदिनुहोस्, not significant लाग्छ not significant हानिदिनुहोस्। 15 मार्क्समा हामीले 15 ल्याउनुपर्छ भन्ने पनि छैन कि नानीहरू, जसरी पनि त्यो तपाईँको अक्षरमा तन्तङ तुन्नु गरेर 0.5 त्यसले काटिहाल्छ, 1 मार्क्सले टेबल सेबल हेर्दै कारकेट गर्नुभएको छ भने त्यो त काटिहाल्छ। 15मा 12 आउनु भनेको लगभग लगभग तपाईँहरूको 100मा 80 आउनु हो। भनेपछि हामीलाई त 100मा 100 चाहिएको छैन नि त, 80 आयो भने धेरै हो हाम्रो लागि त। त्यही भएर सबैमा 100मा चाहिँ कति ल्याउनु पऱ्यो, 80 80 80 कभर गर्ने हो भने हाम्रो लगभग लगभग 60 मजाले आउँछ नानीहरू। तपाईँले 80 मार्क्स नै गर्नुभयो भने पनि 60 आउँछ, 60 गर्नुभयो भने 40 त आइहाल्छ। तपाईँलाई कुन रेन्जमा जाने तपाईँले त्यही अनुसार एक्सपेक्ट चाहिँ गर्नुपर्छ है। ल धेरै त्यो टाउको देखाइरहनु पर्दैन, सजिलो सजिलो गर्ने हो पहिला। ल डी नम्बरमा के सोधेको छ हामीलाई हेर्नुहोस् त, डीमा के भनेको छ नानीहरू? सकिसक्यो है हिसाब लास्टमा दुईवटा रिग्रेसन भएको छ होइन, दुईवटा
टु रिग्रेसन।
Two regression.
regression. ल
Sir.
हजुर हजुर हजुर,
सर, मैले एकछिन यहाँ एन्ड 6P भनेर इन्टु सिक्सले मल्टिप्लाई किन कसरी गर्नुभयो सर? किन यो मैले बुझेन कि सर।
अब त्यत्रो कुरा गरेर यहाँ आयो, अहिलेसम्म हामी त्यही डिस्कस गर्दै तिमी फेरि किसानले जहिले यस्तै यस्तै गर्छ, त्यो अड्काउने काम गर्छ।
उम्, उम्,
न सुन्नु न सर, म एकछिन बाहिर गएको थिएँ कि सर, त्यही भएर
ला,
किन गएको त तिमी बाहिर?
अनि
मैले नबुझेँ।
कहाँ जानुभएको
हो त
किन गयो बाहिर भन्नु त
थियो?
हिजोको हिसाब।
त्यस्तो गर्नु भएन है, त्यस्तो गर्नु भएन।
ल यहाँ हेर, अब यो के भनेको थियो भन्दाखेरि यदि हाम्रो के हो त आरको भ्यालु चाहिँ हेर है, पहिला आर निकाल्छौँ हामीले, आरभन्दा पिइआर सानो भयो भने मल्टिप्लाई गर्नु पऱ्यो 6ले होइन, सानो छ नि त अहिले हेर्नु त, यो 0.834 आयो, 0.64 छ भने यो सानो भएको होइन, पिआर सानो भयो, सानो भयो भने 6ले मल्टिप्लाई गरेर टेस्ट गर्ने, जहिले पनि सिग्निफिकान्ट हुन्छ होइन।
हजुर। हजुर। हजुर हजुर सर। हजुर हजुर। हजुर।
यति कुरा बुझ तिमीहरूले, आरभन्दा पिइआरको भ्यालु ठुलो भयो भने not significant हुने कि, अहिले सानो छ नि त, सानो भयो भने के हुने भयो त सिग्निफिकान्ट हुने भयो।
हजुर।
अब हाम्रो यो यदि यो मल्टिप्लाई गर्दा पनि ठुलो आएको भए चाहिँ के हुन्थ्यो फेरि यो not significant हुन्थ्यो नानीहरू, ठुलो भयो भए not significant हुन्थ्यो, ठुलो आउनु
ए, त्यो चेक गर्नलाई मल्टिप्लाई सिक्सले मल्टिप्लाई गरे हो नि त सर?
अझ 6 टाइम्स के गरेको मल्टिप्लाई गरेको त्यो फर्मुलै हो कि, त्यो पाइको भ्यालु चाहिँ 22/7 भने जस्तै 6ले मल्टिप्लाई नै गर्नु किन केलाई भन्ने हुँदैन।
ए, हजुर हजुर।
अब त्यस्तै भयो भने किसान यहाँ सोधिदिन्छ किन 6ले नै मल्टिप्लाई गरेँ सर भनेर है, त्यो
नै हामीले त्यसको फर्मुला छुट्टै छ नि त, यहाँ सिधै तपाईँ हजुरले सिक्सले मल्टिप्लाई गरिदिनु भएको छ नि त सर, त्यही भएर मैले बुझेन।
मैले सोध्न पाइयो तर त्यो आउट अफ सिलेबस भनेर भन्छ नि हामी नर्मल्ली, आउट अफ सिलेबस अथवा त्यो बियोन्ड त्यो ट्र्याकभन्दा बाहिर नजाऊ भनेर मात्र भन्न खोजेँ मैले। अब हाम्रो यहाँ के गर्नु पऱ्यो नानीहरू, फर्मुला हेर्नुहोस् है। अब म कम्पेयर गरेर गर्न सिकाउँछु तपाईँहरूलाई, छुट्टै फर्मुला लेखेर टाइम लाग्छ हामीलाई। अब दुईवटा रिग्रेसन भन्छ नि, दुईवटा रिग्रेसन पहिला के निकाल्नु पऱ्यो, बिएक्सवाई निकाल्नु पऱ्यो हामीले। रिग्रेसन निकाल्नलाई पहिला पो हाम्रो के हुन्थ्यो नानीहरू, यु हुन्थ्यो भी हुन्थ्यो होइन, डिभाइड गर्थ्यौँ, बी हुन्थ्यो, यस र केले मल्टिप्लाई गर्थ्यौँ। अहिले छ त ग्याप छुट्याएको छ त हामीले, छैन भने एस पनि चाहिएन के पनि चाहिएन।
छ।
अब हेर्नुहोस् है, कुनै पनि फर्मुलामा यफ छ छैन, यफ सबैबाट हटाउने। हेर्नुहोस् है, यफ सबैबाट के गर्ने नानीहरू, हटाउने, सबैबाट यफ हटाउने। पहिलो स्टेपमा के गर्नु पऱ्यो, यच के हटाउनु पऱ्यो, त्यसपछि यफ हटाउनु पऱ्यो। अब यु भनेको के हो त, एक्सको फ्यामिली हो कि होइन, युको ठाउँमा एक्स राख्नु पऱ्यो, भीको ठाउँमा वाइ राख्नु पऱ्यो है।
हो। वाइ।
ल फर्मुला आफैले बनाउन सिकाएको मैले, समेसन एक्स समेसन के आयो त नानीहरू, वाइ। ल मैले बारम्बार भनेको छु नानीहरू, यो लेखाइरह्यो भने धेरै हुन्छ कि फर्मुला भद्रगोल पार्नु हुँदैन, त्यही भएर आफै के गर्ने त कम्पेयर गरेर गर्नुभयो भने मैले भन्छु नि, यो भोलि पर्सि तपाईँहरूले लोकसेवातिर जानुभयो भने यस्तो यस्तै सिक्ने हो नानीहरू, कसरी हुन्छ कम्पेयर गरेर सजिलो बनाउने।
वाइ।
त्यही भएर सूत्र र के हो अरे किसन भन त, किसनले भन्छ
सूत्र र पुत्र भन्नुपर्ने बिर्सियो कुशलले।
त्यो त पुत्र के हुन्छ भन्नुहोस् त, आफ्नै बनाउनु पर्छ। ल त्यसो भए के गर्नुपर्छ सर भने चाहिँ वाइ स्क्वायर, यो के आयो नानीहरू, सम वाइको के आयो, होल स्क्वायर आयो है।
I have
ल अब यो केमा त वाइले डिभाइड गर्नु पऱ्यो, अहिले हेर्नु त पछाडि वाइ छ नि त, त्यही भएर बेस पनि वाइ भयो। यन कति हो त भन्नुहोस् त ल, यन कति हो नानीहरू हेर्नुहोस्, 10।
10
समेसन एक्स why निकालिसकेको छ भने समेसन एक्स why कति छ माथि, 43,294,
एक्स।
43,294।
43,294। समेसन एक्स कति छ भन्नुहोस् त,
छ।
650 होला।
ए, 650।
600 कति छ, 50, 650।
650।
वाइ कति भन्नुहोस्,
650।
650।
650।
50 नै होइन। ल
हजुर।
Yes sir.
An 10।
An भनेको कति नानीहरू, 10 इन्टु समेसन why Square भनेको कति हो,
10।
वाइ स्क्वायर भनेको।
10 इन्टु वाइ स्क्वायर भनेको कति हो,
43,144 न, सरी सरी,
40,000
44,002, 44002।
002।
किसन सरको ध्यान कहाँ छ आज?
ससुराली गएको जस्तो छ आज बिहान नि। वाइ स्क्वायर कति हो भनेर भन्दा पनि वाइ स्क्वायर 44,002, 002। ल हडबडी पर्दैन किसनजी, हामी यो क्लासमा छौँ, यो इक्जाम होइन नि आज, एसएससी दिएको जस्तो सम्झिनु हो कि क्या हो तपाईँले?
सर यसको ऊ 650 होइन र सर, स्क्वायर गर्ने?
एसएससी आज सरी 600 कति हो, 50,
वाइको स्क्वायर होला नि त सर यहाँ। हो सर यहाँ।
650 गर्नु पऱ्यो। आज एसएससीको विद्यार्थीहरू आज के छ, इङ्ग्लिसको इक्जाम होला होइन,
हो सर।
जानुपर्छ यसो चिट सिट खोज्नु पऱ्यो नि अहिले। 8 बजीदेखि हो क्या अरे, त्यहाँबाट क्लास ठक्क सकिन्छ, त्यसपछि हिँडिहाल्छु म अहिले त। कति आयो, 4,32,000 कति आयो नानीहरू, 2 4 940 हो। ल 650को मल्टिप्लाई गर्नुहोस् कति हुन्छ यो,
हजुर सर।
कति हुन्छ यो? यो त माथि निकालिसकेको छ कि माथिकै कम्पेयर क्यालकुलेट गर्दा नि हुन्छ। माथिको सेम होइन त यो 10,440 होइन त यो?
हजुर हो।
422500 सर।
चार 4225000।
पर्दैन
500।
माथि आइसकेको छ हेर है। अहिले फेरि कहाँबाट आयो भन्ला, अहिले 10,440, ध्यान दिएर हेर, 10,440 माथिबाट लिएर आएन नानीहरू मैले। यो कति आयो त त्यसो भए 4,40,000, यो पनि माथि गरिसकेको छ गर्न त 4,40,000
500 सर। 4,40,000 खै।
40,000 कति त 020 होला होइन। ल 650को स्क्वायर कति आयो यहाँ? कति आएको थियो माथि 650को स्क्वायर हेर्नु ल।
4,22,500 सर।
ल 4,22,500। ल अब यसलाई सल्भ गरेर नानीहरू सिधै सर्टकटमा निकाल, टाइम धेरै लाग्छ कि यो धेरै गरेर निकाल। बिएक्सवाई कति आउँछ? 1.1678 आउनु पऱ्यो। ल यति निकाल एक्सवाई। अब हामीलाई के चाहियो त? ल एक पोइन्ट होइन 0.5959 चाहिँ हो,
0.5958 आउँछ के।
59558, अर्को चाहिँ 1 आउने भयो। अर्को के छ? रिग्रेसन कोएफिसिएन्ट के निकाल्नु पऱ्यो भन्नुहोस् त। अब के निकाल्नु पऱ्यो?
0.59 होइन, 58 चाहिँ हो।
Why on के हो त नानीहरू? एक्स। मैले त्यो बुकको एन्सर राख्दै हो, तिमीहरूले आफ्नो आफ्नो एन्सर राख्दा हुन्छ कि पोइन्टमा फेरि झगडा गर्न पाइँदैन भनेर भनेको छु मैले त्यत्रो। कुन दिन सबलाई म यहाँ
पोइन्टको चारवटा डिजिटदेखि के पुरै लेख्नु पर्यो एकुरेट आउनुलाई?
पुरै लेख्नु पऱ्यो। अनि तिमीहरू त्यो पोइन्टमा कसैको एक बढी आउँछ कम आउँछ त्यो गर्नु पाइँदैन। फेरि त्यसमा किचकिच गर्ने होइन, झगडा गर्ने भने कुन दिन म घर आएर कुट्छु त्यहाँ झगडा गर्ने है। कुटे खाने भए भन्न पाइएन अरे यहाँ झगडा गर्ने मसँग।
ए।
ल एन इन्टु सम एक्स स्क्वायर, हजुर घर एड्रेस पत्ता लगाइहाल्छु नि म, जागिरै त्यस्तोमा खान्छ पत्ता लगाउनु पनि ठुलो कुरा हो।
सरलाई घर हुँदैन नि।
तपाईँहरूको सबैको डिटेल्स पनि होला, हाम्रो गुगल फर्ममा भर्नुभयो होला होइन, कतिले फेक भर्नुभयो होला।
सर।
यहाँ एकल फोन गऱ्यो भने यहाँ सबैको हिस्ट्री आउँछ यहाँ। ल
मैले त फेक भरेको छु है सर।
माथिको सबै के हो त? सम भइहाल्यो, सेम भइहाल्यो नानीहरू। तलको कति त? एक्स स्क्वायर भनेर चाहिँ कति हेर्नुहोस्, एक्स स्क्वायर कति हेर्नुहोस् त, 43,144 हो।
43।
यहाँ कति राख्नु पऱ्यो अब? 43,144, 650को स्क्वायर भइहाल्यो। माथिको सेम भइहाल्यो नानीहरू, 10,000, माथि के भयो त? 10,000 सम भइहाल्यो। त्यसको नि अहिले रुटको भ्यालु राख्दा हुन्छ। रुटको वाइको एक्सको भ्यालु कति हेर्नुहोस् त, रुटमा 8,940 हो, यही त हो त्यो घटाएर आएको। ल एक्सको भ्यालु कति थियो? 8,940 आउँछ अरे। ल 8,000 कति हुनुभयो नानी? 940 हुने भयो। डिभाइड गर्नुहोस् कति आउँछ ल, सकियो। कति? एक पोइन्ट कति आउँछ?
1 6
1678। हजुर भएन?
भयो।
ल दुईवटा रिलेसन आउँछ है,
1.1 आउँछ ल।
आफ्नो कपी आफ्नो क्यालकुलेटरमा जे आउँछ त्यही लेख्ने है। अगाडिको 1.1 मिले भयो, त्यो पछाडिको 6 7 8 मिलिरहनु पऱ्यो अन्त। लास्टमा के गर भनेको छ नानीहरू? डी पछि ईमा इस्टिमेट गर भनेर भनेको छ। हेर त आज कति चाँडो सक्यो, हिजो 2 घन्टा लागेको थियो हामीलाई यो हिसाब गर्नलाई। हिजो टेबल पनि हिसाब थियो नि त। अर्को पनि गर्नुपर्छ यस्तै। ल अब के गर्नु पऱ्यो भने इस्टिमेट गर्नु पऱ्यो। इस्टिमेट गर्नको लागि के बनाउनु पऱ्यो?
सर, यो एकछिन साथमा दियो भने।
इक्वेसन बनाउनु पऱ्यो है। सार्नुहोस् सार्नुहोस्, एस्टिमेट the number of के निकाल्नु पऱ्यो हामीले? टायर्स निकाल्नु पऱ्यो। ल टायर्स सोल्ड निकाल भनेर भनेको त्यसले हामीलाई। म पनि आज यो तपाईँहरूले यति सिधै निकाल्नुभन्दा पनि के लेख्ने त माथि भन्दाखेरि टु रिग्रेसन कोएफिसिएन्ट भनेर लेख्नुहोस्। क्यालकुलेसन टु के हो त नानीहरू? रिग्रेसन कोएफिसिएन्ट भनेर। टु रिग्रेसन के भन्छ? Coefficient. Estimate number of tyre सोल्डको लागि पहिला के गर्नु पऱ्यो? ल अघि हाम्रो नयाँ नानीले सोध्नु भएको जस्तै के भनेदेखि इक्वेसनदेखि कुरा गर्नुभएको थियो होइन, इक्वेसनदेखि लेख्नु पऱ्यो है। अब ध्यान दिएर हेर्नुहोस् ल, इक्वेसनदेखि चाहियो हामीलाई।
यो चाहिँ एउटा 15 मार्क्सको फिक्स रहेछ होइन सर क्वेसन?
फिक्स हो फिक्स, कि बाइभेरिएट आउँछ कि यो आउँछ है। ल रिग्रेसन कोएफिसिएन्टमा अब फर्मुला हामीले यहाँ छ नानीहरू, फर्मुला यसमा पनि सुधार गर्नुपर्छ है। आफ्नै हामीले यहाँ सूत्र जन्माउनु पर्ने हुन्छ नानीहरू। ल आफ्नै सूत्र बनाउनु पर्यो यहाँ। अब अस्ति यसमा के थियो? युबी केसमा के हुन्थ्यो? बी हुन्थ्यो। अहिले बी छ त हामीसँग? छैन। त्यतिखेर के पनि हुन्थ्यो, अहिले के छ त हामीसँग?
छैन।
छैन। ए छ? छैन। यहाँ छ?
होइन होइन।
छैन नि, छैन नि, हटाइदिनु। आफ्नै सूत्र हो यो। वाइ बार भयो, यो के भयो त? एक्स बार भयो। यहाँ ड्याङ पार्नुहोस्, त्यो रिग्रेसन इक्वेसन त त्यही नै हो। ल समेसन एफबी, बीको ठाउँमा भीलाई केले रिप्लेस गर्नु पऱ्यो भन्नुहोस् त? भी भनेको के हो त? कसको फ्यामिली हो? वाइको फ्यामिली हो। यु भनेको कसको फ्यामिली हो? एक्सको फ्यामिली है।
उया।
ल अर्को छिमेकीको फ्यामिली राख्ला नि, फेरि छिमेकी आइपुग्यो भने बर्बाद हुन्छ नानीहरू। ल समेसन एफवाई कति छ माथि? एफ पनि हटाउनु पऱ्यो, एफ पनि हुँदैन, एफ पनि छैन हामीसँग। त्यसो भए समेसन why चाहियो नानीहरू। समेसन why कति छ माथि हेर्नुहोस् त। समेसन why फेरि 650 डिभाइडेड बाई 10 गर्दा कति आउँछ भन्नुहोस् त?
650।
65 आयो।
65।
65 आयो अरे, 65 अर्को पनि 650 जस्तो लाग्छ मलाई। ल 650 गर्नुहोस् कति हुन्छ? यो पनि 65 नै आयो, ठिक छ। ल बीको भ्यालु निकालिसक्यो नानीहरू।
ठिक छ सर।
हामीलाई बिएक्सवाई चाहिन्छ कि बिवाइएक्स चाहिन्छ अहिले भन्नुहोस् त। ल बी कुन चाहिँ चाहिन्छ हामीलाई?
बी।
why x चाहिन्छ हो। ल हामीलाई के चाहिन्छ त सर भन्छ नि, बी के चाहियो त नानीहरू?
why.
Why x चाहिन्छ, अगाडि वाइ भएको चाहियो। ल कति हो बिवाइएक्स भनेको भन्नुहोस्। माथि कति निकालिसकेको छ? 1.1678 हो। कति सर्नुहोस् त
हो। एकैछिन सर।
16 78।
हो सर।
हजुर, सक्यो।
छैन सर, एकैछिन।
यो पछि के छ, एउटा बाइभेरिएट गरिदिउँ कि? अब त्यस्तो गर्न सक्नुहुन्छ होला नि, यो त सजिलै हुन्छ होइन। एउटा उयोवाला गरिदिन्छु, मोड सोड सब निकाल्ने बेला बाइभेरिएट है।
हस् सर।
मोड सिबी सिबी के के निकाल्नु भनेको थिएँ नि हिजो, पुरानो पुरानो क्वेसन थियो, 20 मार्क्सको क्वेसन सोध्छ त्यस्तो।
फेरि यसको यति हो सक्यो।
हजुर
यसको यति हो सक्यो।
यति नै हो। अब कहाँ यति गरेर सकिन्छ होला? इस्टिमेट गर्नु परेन, नम्बर अफ टायर कति पत्ता लगाउनु पऱ्यो। ल अब के गर्ने ल हेर्नुहोस्।
एकछिन।
त्यसो भए अब के गर्नुपर्छ भने इक्वेसन वानबाट हामीले सुरु गर्नु पऱ्यो। ल फ्रम इक्वेसन वान भनेर लेख्ने है। फ्रम इक्वेसन वानमा हेर्नुहोस् त, वाइ बार भनेको कति आयो? 65 इक्वल टु बिवाइएक्स भनेको कति आयो नानीहरू? 1.1678 एक्सको एक्स, एक्स बार भनेको कति भन्नुहोस् त? 65। ल गर्नु सक्यो।
भनेको पैसा।
वाइ माइनस 65 इक्वल टु मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? 1.1678 एक्स आउने भयो। 65ले मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 65 इन्टु 1.1678 गर्नुहोस् कति हुन्छ? कति हुन्छ? 75, 75.907।
7।
अर नम्बर एक ठाउँमा राख्नुहोस् न। why equal to कति आयो हाम्रो? माइनसलाई उता लिएर जानुहोस्, प्लस हुन्छ है। 65 माइनस कति हो त नानीहरू? 75,907 प्लस कति हुने भयो? 1.1678 एक्स हुने भयो। ल र चलो भन्नुहोस् कति आउँछ? why equal to minus कति आउने भयो घटाउनुहोस् त 65बाट 10 माइनस 10 पोइन्ट कति हो नानीहरू? 907 हो। ल प्लस कति आउने भयो? 1.1678 एक्स आउने भयो। वाइ के गर्नु पऱ्यो हामीले? क्याटास्ट्रोफी गर्नु पऱ्यो, फिटेड रिग्रेसन निकाल्नु पऱ्यो। रिग्रेसन मोडल कुन दलले चल्नुहुन्छ नि मोडल नानीहरू। ल ए को भ्यालु कति आयो भन्नुहोस् त? माइनस 10.907। बीको भ्यालु कति आयो? 1.1678। ल एक्स फर्ममा के आयो त? फिटेड रिग्रेसन मोडल आयो। अब के गर्नु पर्छ सर भन्छ नि, इस्टिमेट गर्नु पऱ्यो नम्बर अफ कसलाई? टायरलाई है। ल त्यसो यहाँ लेख्नुहोस् न, the estimate, the के हो त? एस्टिमेटेड नम्बर अफ, ल नम्बर अफ के हो त? टायर्स टु बी सोल्ड कति दिएको छ त्यसले? नम्बर अफ उयो हेर्नुहोस् त, एक्सको भ्यालु
92।
when the expected motor कति दिएको छ नानीहरू? एक्सपेक्टेड मोटर के दिएको छ?
92,000।
रजिस्ट्रेसन होला होइन, के हो त? रजिस्ट्रेसन
is
is कति दिएको छ?
92,000।
92,000 नोज दिएको छ। 92,000 नोज which was के हो त नानीहरू? एक्स इक्वल टु कति हो त? 92,000
92।
Which means अथवा जसको मतलब एक्स चाहिँ कति दियो त हामीलाई? 92,000 नोज दियो। ल नम्बर दियो। अब हामीले के गर्नु पर्छ सर भन्छ नि, उयो फिटेड रिग्रेसनमा राख्ने यो है।
क्यापास्ट्रोफीको फर्ममा राख्ने नानी, त्यसको फाइनली भनेर लेख्नु ल। सेट गर्नु पऱ्यो। That is भन्ने हुन्छ नि यहाँ चाहिँ, ल that is के हो त वाइ क्यापास्ट्रोफी। ल अब हामीले के गर्नु पऱ्यो, एक्सको ठाउँमा एक्सको भ्यालु राख्नु पऱ्यो नानी। माइनस कति हो 10.907 प्लस ब्राकेट ओपन गर्नुहोस् 1.1678 इन्टु एक्स भने कति हो,
92।
कति हो 92,000। ल 92,000 गर्नुहोस् नानीहरू कति आउँछ, माइनस 10.907 प्लस कति आउँछ यो 92,000 इन्टु 1.1678 गर्दा
96.53
कति आयो
96 530
96 500
छ।
96 530 छ। माइनस गरेर होइन कि, ल सिधै भन्नु न, फाइनल निकाल्नुहोस् तपाईँले।
होइन, आउँछ।
फाइनल त कति आउने भयो
10,07,537.6 आउँछ होइन?
10 लाख
अँ, होइन र हो।
कहाँ छ 10 लाख हुन्छ अहिले 92,000ले 1 लाख मल्टिप्लाई 1.16लाई मल्टिप्लाई 10 लाख आउँछ।
आउँदैन।
माइनस
1,07,430 37 सर।
कति आयो 1 लाख।
7,400।
7437।
1,07,437.6।
ल यो 92लाई हजारमा हटाउ न, 92,000 हजार हटाउनु पऱ्यो है, 92 मात्र हुन्छ यो।
हजुर।
प्लस 92 नोज भनेको यो थाउजन्डमा हो नि त नानीको, एक्स इक्वल 92 इन चाहिँ केमा हो त यो थाउजन्डमा, माथि 92 थाउजन्डमा राखेको छैन अनि यो थाउजन्डमा चाहिँ हो ल, तिनवटा जिरो नराख्ने।
107.4376 आउँछ सर।
7.43। ल अब त्यो 10 घटाउ, 10.9 घटाउ, फिक्स टूमा राख न, 44 बनाइदिउ ल।
43 76। ओके।
96 कति आउँछ एन्सर
माइनस 9
96.530
96.0।
छ।
5306।
ल
96.5306। हो, भयो सर।
अब यसलाई सब थाउजन्डमा राख्ने हो भने कति हुन्छ त, इन्टु हजारमा राख्ने हो भने 96,000 कति हुन्छ 530 हो, पोइन्ट कति त नानीहरू 6 के आउने भयो नोज आउने भयो।
ओके।
यो थाउजन्डमा इन्टु मल्टिप्लाई गरेको है, होइन भने यसलाई कसरी राख्न सक्नुहुन्छ तपाईँहरूले, इन केमा त नानीहरू माथि जस्तो थाउजन्ड के लेख्न पाइयो, नोज लेख्न पाइयो, नलेख्ने केही हुँदैन, यो गरे पनि हुन्छ यो गरे पनि हुन्छ, दुइटै यसले चाहिँ हजारमा छ है।
देखाइदिनु न सर।
हजुर
भयो सर।
ल सार्नुहोस्, यति नै हो एन्सर। अब एउटा सिबीवाला गरिदिन्छु मलाई, यदि सार्नुहोस् त 2 मिनट समय।
अझ माथिको सर, यो एक्स बार।
ल सार्नुभयो,
सर त्यो लास्टको भनिदिन्छु न।
कुन चाहिँ लास्टको
लास्टको 10.907 plus 1.21678 into 92 is equal to 10 plus अनि 2
कुन चाहिँ रहेछ नबुझेँ के जोड घटाउ बुझ्नु भएन?
माइनस 9 माइनस 10 गर्नुभयो 10 9।
107 पोजिटिभ भयो अनि पोजिटिभमा यो 10 घटाउँदा कति हुन्छ त नि?
10.9।
107मा 10.907 घटाउनुहोस् न, माइनसमा छ नि त अगाडि, 96 आउँछ, 96.53।
माइनस।
ल अब एउटा सिबीवाला निकाल्नुहोस् नानीहरू।
माइनस।
सिबीवाला क्वेसन कहाँ छ भन्दा 2071को ओल्डमा। ल 2071को ओल्डमा 2071 कति नानी क्वेसन नम्बर 11 निकाल्नुहोस् त सबैजनाले, बाइभेरिएट फ्रिक्वेन्सीलाई निकाल्नुहोस् त। 2071 ओल्ड क्वेसन नम्बर 11 के निकाल्नु भने नानीहरू? बाइभेरिएट टेबल बनाऊ रे, कम्प्लिट टु रिग्रेसन कोफिसिएन्ट, दुईवटा रिग्रेसन निकाल्नु पऱ्यो, बिएक्सवाई अनि बिवाई एक्स निकाल्ने होइन। कोफिसिएन्ट अफ के हो त भेरिएसन निकाल्नु पऱ्यो, सिबी निकाल्नु पऱ्यो, अनि कोरिलेसन कोफिसिएन्ट पनि निकाल भनेर भनेको छ। सिबी पनि निकाल अरे, कोरिलेसन कोफिसिएन्ट पनि निकाल भनेर भनेको छ। ल सुरु गरौँ। 2071 ओल्ड। हेलो हेलो,
हस् सर, हुन्छ।
हजुर।
नै सुरु गराई।
Okay sir.
हुन्छ सर।
चलेकेश रोजर राम्ररी लिएर जानु। अनि त्यो पुलिसहरू सबै भित्र हुन्छ होला, त्यो बाहिर त्यो पेरिमिटरमा हल्ला सल्ला गर्ने, त्यो चिट चोराउने त्यो रोक्नु है, बाहिर बस्नु तपाईँहरू सबैजना। ल 2000 कति 71 ओल्ड क्वेसन नम्बर 11।
के को एक्जाम हो?
आजदेखि एसएससी छ के अरे 8 बजीदेखि। ल तपाईँहरूको पालामा के हुन्थ्यो? एसएलसी हुन्थ्यो होइन? निर्मलाजीसम्मले एसएलसी।
एसै हो हाम्रो पालामा।
कसको पालामा एसएलसी?
ई
अञ्जनाजीले दिनुभएको मलाई थाहा छ नि।
मेरो पालामा।
हो, मेरो पालामा हो एसई।
ल
72देखि नै हाम्रो पनि हो।
हो।
2071 ओल्ड कति त नानी क्वेसन नम्बर 11। ल यहाँ लेखौँ है।
यसको त फेरि अर्को टेबल बनाउनु पऱ्यो पहिलेको जस्तै है।
अहिले त अब रिजल्टै आउने भइसक्यो अरे होइन, कति गते भनेर रिजल्टै तोकेको छ जस्तो, असार 7 गते भने होला रिजल्ट, 3 महिना। टिभीले पनि त्यस्तै गर्नुपर्ने भयो, इक्जाम लिने भन्दा अगाडि नै यति गते चाहिँ
हजुर। त्यो गर्दै गयो हाम्रो रहँदै रहँदैन थियो सर यस्तो ब्याक।
परीक्षा हो। हजुर
यस्तो ब्याकै हुँदैन थियो हाम्रो, त्यस्तो गरिदिने भयो भने त ट्युबले।
ल सुरु गरौँ। 2071को नानीहरू हेर्नुहोस् त, सबै कुरा सेम छ, तर यसमा के निकाल भनेको सिबी मात्र नयाँ निकाल भनेर भने है, सिबी मात्र निकाल भनेर भने हो। ल टेबल कति कतिवटा छ भन्नु त, लेफ्ट टु राइट पनि 5वटा अनि अप टु डाउन पनि 5वटा हो। हेलो
हजुर।
हो, पाँचवटा पाँचवटा।
हो सर, पाँचवटा।
हो सर, हो।
हजुर सर।
कुन्चुरी किसनजी भन्नुहोस् त। ल के के दिएको छ नानीहरू? 71 ओल्ड गरिसकेका छ कि हामीले? क्वेसन नम्बर 11
छैन।
होइन, गरिसकेको कहिले गरे? ल ठिक छ, त्यसो भए टेबल बनाउँ नानीहरू। अब के के दिएको छ, कसलाई एक्स मान्नु पऱ्यो भन्नुहोस् त। हामीले क्वेसनले सोधेको के हो?
एडभर्टाइज।
सेल्स सोधेको छ भने चाहिँ सेल्सलाई के मान्नु पऱ्यो? वाइ मान्नु पऱ्यो। एडभर्टाइजमेन्टलाई के मान्नु पऱ्यो?
एक्स।
एडभर्टाइजमेन्टलाई के मान्नु पऱ्यो हामीले? एक्स मान्नु पऱ्यो है। के मान्नु पऱ्यो सर भन्नु भने एक्स मान्नु पऱ्यो। हामीलाई सोधेको के हो त? वाइ सोधेको। ल यहाँ के लेख्नुहोस् त्यसो भए। अब हामीलाई दिएको छ एडभर्टाइजमेन्ट दिएको छ, एडभर्टाइजमेन्टलाई एक्स मान्ने, सेल्सलाई के मान्ने? वाइ मान्ने। ल वाइ मान्ने। त्यसो भए के बनाउनु पऱ्यो? टेबल बनाउनु पऱ्यो। ल अब टेबल बनाउँ सबैजनाले। 71को होल्डमा क्वेसन हेर्नुहोस् त नानीहरू एकचोटि सर र के दिएको छ? टेबलभित्र कति कति दिएको छ हामीलाई हेर्नुहोस्, टेबलभित्र कति कति दिएको छ?
ल त्यो सर
रिभेन्यू।
ल पहिला त्यसो भए
मेरोमा स्क्रिन सेयर नै भएन।
डाटा सेयर
मेरोमा पनि भएन।
स्क्रिन सेयरै भएन सर, हाम्रोमा पनि गयो।
एडभर्टाइजमेन्टलाई के मान्यौँ हामीले? एक्स मान्यौँ होला। एडभर्टाइजमेन्ट कति कति छ क्लास हेर्नु त, 5देखि 15, अनि 15देखि
15देखि 25।
15 25, 25 35, 35 45।
25। ल त्यसको मिड भ्यालु निकाल्नु पऱ्यो है। मिड भ्यालु कति कति हुन्छ भन्नुहोस् त मलाई।
10 20 30 40 50।
10 चाहिँ कति हो त? 20 30 है। 10 20 कति हुने भयो? 30 हुने भयो।
यो माथि एडभर्टिजमेन्ट याक्स भनेपछि तल त्यो लेखी नलेखिकन डाइरेक्ट याक्स र वाइ भनेर लेख्दा नि हुन्छ टेबलमा?
हुन्छ हुन्छ ल
सेल्स र त्यो नलेखिकन।
हुन्छ। ल सेल्स कति छ नानीहरू भन्नुहोस्। सेल्सको क्लास कति कति छ भन्नुहोस्।
75, 125, 125, 175,
75, 130, 125 अनि
125, 75, 175, 225,
175।
225,
225, 275,
275,
275, 325,
325।
325,
ल वाइको भ्यालु कति हुन्छ भन्नुहोस्। मिड भ्यालु 100 हो, 150 कति हुने भयो?
150, 200,
200, यो 250, 300।
250, 300।
यहाँ कति हुन्छ? युभी निकाल्नु पऱ्यो है। युभी चाहियो नानीहरू हामीलाई। अनि युभीमा एलाई कति मान्यौँ, बीलाई कति मान्यौँ भन्नुहोस् त। ए भनेको बिच बिच हेर्नुहोस् ल।
ए 30, बी 200।
ए भनेको 30, बी भनेको 200। ल ए भनेको 30, बी भनेको 200। क्लास भनेको यसको कति छ नानीहरू? यसको क्लास कति हो? एक्सको क्लास कति छ?
10।
10को ग्याप छ, यसको 50-50 ग्याप छ। ल भनेपछि वाइको कति हुने भयो? 50-50 ग्याप हुने भयो, एक्सको 10 ग्याप हुने भयो। ल यो पनि भयो। माथि हामीले के गर्नु पऱ्यो? टेबलमा हेर्नुहोस् है। सुरुमा एक्सको निकालौँ ल। सुरुमा कसको निकालौँ? एक्सको निकालौँ। एक्सको के छ त फर्मुला हेर्नुहोस्। 10 माइनस के गर्नु पऱ्यो अब हामीले एक्समा यु निकाल्नलाई हेर्नु त 10 माइनस 30 गर्नु पऱ्यो होइन। 10 माइनस 30 डिभाइडेड 10 गर्नुहोस् ल। 10 माइनस 30 गर्दा माइनस 20 हुन्छ।
माइनस 2,
माइनस 20लाई 10 डिभाइड गऱ्यो भने माइनस 2 1 2
2, माइनस 1, 0, 1, 2।
1 2। ल त्यस्तै त 100लाई कतिले घटाउनु नानी? 200 घटाउने, माइनस 200 हुन्छ हो। 100 माइनस कति त? 200 गर्दाखेरि माइनस 100 हुन्छ। माइनस 100लाई 50ले डिभाइड गऱ्यो भने माइनस कति हुन्छ? 2। यहाँ पनि माइनस 1
माइनस।
माइनस 2, माइनस 1, 0, 1, 2।
1 कति हुन्छ त? 2। टेबल चाँडो गर्नु हो भने चाँडै छुट्टी हुन्छ है तपाईँहरूको। टेबल ढिलो गर्नु ढिलो हुने हुनाले त्यो एकदम फास्ट गरौँ है।
हस् सर।
यहाँ सबैलाई आउँछ, यहाँ नयाँ कोही छैन, सबै प्रोफेसनल भइसक्यो ल है। नोबडा कोही छ त यहाँ किसनजी?
छैन सर।
नोबडा भने बुझ्छ कि बुझ्दैन? कसले बुझ्दैन नोबडा भनेको?
हजुर।
बुझ्छ।
नोबडा भने बुझ्छ किसनजीले? बुझ्दैन होला। ल के हो नोबडा भने नानीहरू भन्नुहोस् त। मैले सुनेको मात्र है, म त्यस्तो गेमहरूमा इन्भल्भमेन्ट छैन। फ्री फायर यो पब्जी खेल्नु होला नि त।
नोब्डा भनेको
नोबडा के भन्छ क्यारे होइन दिपकजी?
नोब्डा।
फ्री फायर खेल्ने टोलीले भन्दा रहेछ त्यो पब्जी सब्जी हान्ने टोलीहरूले जान्ने अलिकति ट्यालेन्ट प्रोफेसनल भन्दा रहेछ।
हाम्रा।
भर्खर भर्खर सिकेको यहाँ त्यो बन्दुकधरी हान्न नआउनेलाई के भन्दा रहेछ त?
नोब्डा।
नोबडा भन्छ। नोबडा नो के के भन्दा रहेछ। त्यो भाइ बहिनीहरूले खेलेर हुन्छ। ल यसो पहिला क्वेसन टेबल भन्नुहोस् त कति हुन्छ नानीहरू? टेबल भन्नुहोस्। 4 1 ड्यास ड्यास ड्यास, 4 1 कति त?
एक।
ड्यास ड्यास ड्यास। ल सकेसम्म फ्री फायर सी फायर खेल्नु हुँदैन है नानीहरू, खेल्ने बानी लाग्यो भने यस्तै हो जिन्दगी। ल 4 7 अनि कति छ?
बानी लगाउनु चाहिँ हुँदैन।
2 कति हुन्छ? 1 अनि 3। ल अर्को भन्नुहोस् कति कति छ? 1 3 4 कति छ?
2 2।
2 2। अलि चाँडो भन्नुहोस् न, चाँडो पो हुन्छ त नि, झन् चाँडो गऱ्यो भने झन् ढिलो गर्नुहुन्छ।
1 1 3 4।
1 1 3 4
अनि त्यहाँ
तिन। मुनि चाहिँ
3 फेरि
3 1 1।
मुनि त्यहाँ ड्यास हो।
तल।
ड्यास भन्नु पऱ्यो नि त। ड्यास चाहिँ कसले हुन्छ त?
त्यहाँ ड्यास।
मम्मी आएर भन्नुहुन्छ हो? मम्मीलाई सोधौँ गएर।
3 1 1।
3 1 1।
एक। एक।
Dash dash.
Dash.
ल सिधै एकैचोटि गर्नुहोस्, ड्याम ड्याम गर्नुहोस्। लेफ्ट टु राइट कति आयो? 5 आयो। 5 माइनस 2 गर्दा कति हुन्छ?
5
माइनस 10 हुन्छ। माइनस 10ले गर्दाखेरि कति हुन्छ? पोजिटिभ 20 हुन्छ है।
हुन्छ।
7को कति हुन्छ नानीहरू? 13 15 कति 16, 16 3 कति हुन्छ? 19 हो। 19 एकाने 19 दुना कति हुन्छ?
19।
38।
19।
ल 19 हुन्छ, सरी भने 2 हानिदिइसकेको थियो है। अब यो जोड्नुहोस्, 3 1 4 4 8 2 10 2 12 0 0।
12।
अर्को कति हुन्छ? 2 3 2 5 4 9 एकाने 9 एकाने 9।
9 9 9।
ल 3 एकाने
सर यहाँ दुई मिस्टेक भइसक्यो त।
कहाँ
दुई हो कि पाँच हो सर माथि अगाडि?
पाँच हो, पाँच, दुई मिस्टेक भइसक्यो।
यसमा
फर्स्टमा एफ होइन, माथि सुरुकोमा 4 प्लस
भएर माथि टुप्पामा।
अगाडि।
वानमा ल।
5 भयो। ल 4 1 5 3 दुना कति भयो त?
5
10, 10 दुना 20। ल गर्नु चाहिँ 5 गर्ने, तर लेख्नु चाहिँ 2 लेखेको छु है। 3 1 4 1 कति भयो? 5 हो। 5 दुना 10, 10 दुना कति हो त नानीहरू?
5 10।
20। ल सम गर्नुहोस् कति हुन्छ यो? 19 5 24, 24 10 34, 36, 36 9ले कति हुन्छ? 45 5ले 50।
50।
68।
ल अब यो पनि जोड्नुहोस् त। ल 19 19 19 कति भयो? 0।
-10 त्यसको एन्सर।
ल यो कति आउँछ? -10 हो यो। 19 भन्छ माइनस कति आउने रहेछ? 10 चाहिँ आउने रहेछ है। यो कति हुन्छ? जोड्नुहोस् त नानीहरू, 20 19 9 20, 20 20 40 68।
68। 68।
ल अब यो गर्नुहोस्, 7 4 कति हुन्छ यो? हुन्छ 11 12 13, 13 3 16 हो। 16 दुना 32, 32 दुना
16।
32।
64। ल 1 7 7 3 10
64।
10 12।
11 12, 12 1 12 दुना 12 हो।
12। 12।
12।
ल 4 2 कति आयो? 6, 4 2 6 3 9 1 10 0 0 कति डबल 2 1 3 4 3 कति हुन्छ?
0 0।
7 एकाने 7 एकाने 7।
7 1 7।
ल 3 2 कति हुन्छ? 5 दुना 10 दुना 20। ल भित्र कालो कालो टेबल बनाउनु पऱ्यो हामीले। ल भित्र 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 बनाउनु पऱ्यो। यो 4को गर्नुहोस् त, 4 दुना 8 दुना 16 हो। पहिला जिरो पहिला 0 0 कम्प्लिट गर्नु पऱ्यो।
4 8 4।
यो 0 यो 0 यो 0 यो 0 यो 0,
0।
सबै 0 0 भयो है।
अनि राइट साइडमा पनि 0 0।
सबै 0 हुने भयो। अर्को अब यता फेरि यो 0 यो 0 यो 0 यो 0।
1 0 0 0।
ल म त हिरो हुने कोही छ त यहाँ है। 4 दुना 14 हो, 14 एकाने 14 यो 1 एकाने 1 दुना 2।
1
ल 6 एकाने 6, 6 2 एकाने 6 है त।
1 4 2
अनि त्यसपछि यो कति हो? 2 एकाने 2, 2 2 एकाने 2 भनेपछि माइनस 2 हो।
हुन्छ। 1 1
ल यो कति हो त?
2
3 दुना 6 दुना 12, माइनस कति आयो?
2 3 6
12 आयो। माइनस कति आयो नानीहरू?
1 1 1
12 आयो होइन। अर्को 1 एकाने 1, 1 एकाने 1 माइनस 1 हो। 1 एकाने 1, 1 दुना 2 माइनस 2।
1
ल यो 4को हेर्नुहोस्, 4 एकाने 4, 4 एकाने 4।
2 1
यता 3 हेर्नुहोस् नानीहरू, 3 दुना 6 एकाने 6।
3 6
ल सक्यो। अरू केही छ त? छैन। जोड्नुहोस्, 16 2 कति हुन्छ?
माइनस 16
18। त्यहाँदेखि 14 6 कति हुन्छ नानीहरू? 6 6 कट्यो भने चाहिँ 14 मागिबस्यो हो।
20
ल 0को 0 हो।
माइनस 6 0।
त्यो 1 माइनस 1 माथि।
कहाँ? यहाँनिर
हो, त्यहाँ कालो ठाउँमा हजुर।
माइनस 1 भनेपछि कति हुने भयो अब? 15, 13 हुने भयो होइन।
13।
ल 2 1 3, ल कति हुने?
13।
पोजिटिभ 1। ल 12 2 कति हुन्छ? 14, माइनस कति हुने भयो? 14 हुने भयो।
14।
ल जोड्नुहोस् त कति हुन्छ? 18 आउनु पऱ्यो। ल
18।
18। अब यस्तै गर्नुहोस् यहाँ, 16 14 कति हुन्छ? 30 भयो होइन। 30मा कति घटाउनुहोस् हामी? 14 घटाउनुहोस्, कति हुन्छ? 16। कति आयो? 16 आयो। ल अर्को हुनुहुन्छ 6 2 कति हुन्छ नानी? 8। 8मा कति घटाउनु? 3 घटाउने कति हुन्छ? 5 0। ल यो कति हुन्छ? यो 4मा 1 घटाए कति हुन्छ?
3।
3। ल यता कति हुन्छ? माइनस 6। समेसन एफयुबी कति हो भन्नुहोस्?
18।
18। ल सकियो। अरू केही छ त नानीहरू? हेर्नुहोस् त। ल युबी आइहाल्यो।
6।
टेबल स्क्रिनसट लिनुहोस्, पछि सार्नु होला है, म चाँडै छोडिदिन्छु नि तपाईँलाई।
हस् सर।
यहाँ रेडी पनि हुनुपर्छ। 4 बजी क्लासको क्लासमा चाहिँ फ्रेस धरी भएको छैन। स्क्रिनसट लिनुहोस् पार्नु होला तपाईँहरू।
भयो सर।
ल अब के गर्ने सर भन्छ,
भएको छैन, एकैछिन सर।
किसनजी जेमा पनि अल्छी गर्नुहुन्छ है आजभोलि, तपाईँ विचार गर्नुहोस्। ल किसनजी घरमा झन् आएर माछा साछा खानु पर्ला भनेको, किसनजी आजभोलि लास्टै अल्छी हुनुभएको छ। म आएर खाना खान्छ भनेर कि क्या हो? हो किसनजी, सर आउने भयो फेरि बढाइ ताल भनेर
होइन होइन सर, त भयो सर, अहिले अब तल जानु सर।
हो सर भन्दै हुनुहुन्छ हजुर। हो सर भन्नुभयो हो किसनजी?
होइन होइन सर, होइन, त्यो
हो सर भन्नुभयो जस्तो लाग्यो मलाई।
अल्छी गरे होइन सर।
ल
यो एफयु युको भ्यालुहरू राख्नु भएको छैन माथि।
हजुर के को भन्नुभयो?
भ्यालु नै पुट गर्नु भएको छैन भन्दै हुनुहुन्छ।
ऊ तल त्यो एफयु।
के को भ्यालु? हेलो,
हजुर।
हजुर सर, त्यहाँनिर राख्नु।
यहाँको भ्यालु यो टोटल भनेको जोड्नुहोस् न, कति हुन्छ यो भने राख्नुहोस् त, कति हुन्छ भन्नुहोस् त। 32 12ले कति हो? 34 44मा 10 घटे 34। ल त्यहाँ माइनस 34 आयो। ल
-27।
-27 सर।
27 हो, कसरी 27 भयो त?
कसरी भयो हुन्छ?
ए 7 पनि रहेछ नि त, 7 पनि रहेछ,
32 र 12ले 44 44 27।
तल 103।
7 पनि छ नि। ल यो तल कति 103।
तल। हजुर।
ल अब स्क्रिनसट लिनुहोस्, फेरि लिनुहोस्। ल निचिक्क हाँसेर खिचिक्क पार्नु साथीहरू।
भयो सर, भयो।
ल पार्नुभयो
भयो।
सुमनजी, बुझ्नु
भयो सर, भयो।
ल सुमनजीले बुझ्नु भएको छ कि छैन यो? हाम्रो प्यारेजी भन्नुहोस्, बुझ्नु भएको छ?
हजुर।
हजुर सर।
हजुर सर, बुझिरहेको छु।
अनि विमलाजी कहिले बोल्नै हुन्न, रिसाउनु भयो आज सधैँ। मनिषाजीको पनि आवाजै सुन्दिनँ म। मनिताजी, नवीनाजी, नेवाजी, कति छ कति छैन यहाँ, नबोल्दै नबोल्ने। ल
हामी बोल्ने बोल्ने सर।
यो अगाडि बढौँ।
हस् सर।
अब रिग्रेसन कोएफिसिएन्ट के हो त? एक्स वान why निकालौँ नानीहरू। एक्स वान के निकाल्नु पऱ्यो? वाइ भनेपछि यसलाई कलर हटाइदिएँ मैले है, एकदम फास्ट फास्ट गर्नुहोस् ल। अब युनिभर्सल फर्मुला हो। त्यसो भए के गर्नु पऱ्यो भने चाहिँ एन चाहियो हामीलाई। ल एन कति छ हेर्नुहोस् त माथि, 40 50 हो।
50।
50।
ल एन कति छ? 50 इन्टु समेसन एफ युभी कति आयो भन्नुहोस्, 18 हो।
18।
ल माइनस समेसन एफयु, समेसन एफयु कति छ?
-27।
27।
माइनस कति?
-27।
27 इन्टु
माइनस 7।
माइनस हो 10।
-10।
ल यो भी स्क्वायर कति भन्नुहोस्, 50 इन्टु
डिभाइडेड
50।
भी स्क्वायर भनेको कति हो?
50।
भी स्क्वायर भनेको 68
103।
ल एफभी भनेको कति हो नानीहरू? माइनस 10। ल एच भनेको कति हो हेर्नुहोस् त माथि, 10। के भनेको कति हो? 50 हो। ल यसलाई सल्भ गर्नुहोस् अब, कति आउँछ नानीहरू? 50 इन्टु 18 गर्नुहोस् त कति हुन्छ?
900।
900
900।
ठ्याक्कै 900
हजुर, 900 मात्र हो सर।
माइनस माइनस कति हुन्छ? 27.270।
270।
हजुर।
ल 50 इन्टु 68 गर्नुहोस् कति हुन्छ?
3400।
50 इन्टु 68 3400 माइनस 10को स्क्वायर 1000,
3400।
100।
10को स्क्वायर कति हुन्छ? 100 है त। ल मेटो तल बजार हामी त अब कति हुन्छ यो?
630।
त्यसो माथि कति आयो? सल्भ गर्नुहोस्, एकैचोटि एन्सर निकाल्नुहोस् त,
630 माथि।
फाइनल निकाल्नु, फाइनल टाइम छैन हामीसँग।
0.038।
038।
38।
0.038 दिने हो। फिक्स फोरमा निकाल्नुहोस् त, अझै एउटा आउँछ कि भ्यालु फोरमा निकाल्नु र लास्टमा कति आउँछ?
लास्टमा 2।
2 भनेर दुईवटा रिग्रेसन भनेको थिएँ, एउटा रिग्रेसन निकाल्यौँ, अर्को रिग्रेसन पनि निकाल्नुहोस् बी नम्बरमा। ल अब why on x निकाल्नु पऱ्यो है, why on x. त्यसपछि के हुन्छ त? Why x हुने भयो।
ल एन इन्टु समेसन एफयुभी माथि सेम भइहाल्यो। भी स्क्वायरलाई के बनाउनु पऱ्यो अब? You square होइन, यो समेसन एफभीलाई के बनाउनु पऱ्यो? समेसन एफयु बनाउनु पऱ्यो। अब यच बाई के थियो, अब के बनाउनु पऱ्यो? के बाई यच बनाउनु पऱ्यो।
एच।
अरू कुरा सबै त्यही हो माथि नानीहरू। माथिको टेबल सेम नै भइहाल्यो, माथिको टेबल के भयो त? सेम नै भइहाल्यो। ल तल एफभी भनेको कति हो भन्नुहोस् त? You square भनेको कति हो? 103। 103 कतिको त? 27को स्क्वायर गर्नु पऱ्यो, माइनस 27को स्क्वायर, माथि 50, तल कति हुन्छ नानीहरू अब? 10 हुन्छ।
10।
ल माथिको कति आउने भयो? 900 माइनस 270 आउने भयो। तलको मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? तलको 103 इन्टु 50 गर्नुहोस् त,
5150।
103 कति आयो?
5150।
5150 माइनस 27को स्क्वायर गर्नुहोस् कति हुन्छ?
729।
29। ल यसलाई सल्भ गर्नुहोस् भने इन्टु 5 हुन्छ है। यहाँ अब कतिले यो इन्टु पनि छुट्याएर हुन्छ है, इन्टु 5 गर्नुहोस्, यो कति आउँछ यसको एन्सर?
0.712।
निकाल्नुहोस् 0 पोइन्ट के साह्रो हो, 0 पोइन्ट कति हो अहिले? कति 703?
0.700।
712।
ल 712, अझै एउटा भन्नुहोस्, दुई पछि कति आउँछ? न्यु खोज्या हो किन भनेको अहिले म
कति भन्नुभयो सर? कोही बोल्नु मैले।
कति आउँछ त्यसको एन्सर? सिक्स फोरमा
5 सर, 5।
सबैलाई कुट्छु मैले अहिले। ल 712 5 आयो, दुईवटा रिडक्सन। अर्को अब के गर्ने भन्नुहोस् त? एकैछिन है, एउटा कल उठाएँ नानीहरू मैले, अर्को अगाडि गर्दै जानुहोस् त। ल हेलो,
हजुर सर।
सुन्दै हुनुहुन्छ मलाई? ल नानीहरू अगाडि बढाउँ। बीमा के सोधेको छ हेर्नुहोस् त।
Calculation the coefficient variation.
हो sir.
ल कोएफिसिएन्ट भ्यारिएसन निकाल भनेर भन्छ नि, त्यो के निकाल्नु पर्यो? त्यसको लागि सिबीको लागि मिन पनि चाहियो, स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो है। त्यसो भए हामीले पहिला के निकाल्नुपर्छ सर भन्छ नि, मिन निकाल्नु पऱ्यो। ल बी नम्बरमा नानीहरू, बी नम्बरमा के निकाल्नु पर्छ सर भन्छ नि, मिन निकाल्नु पऱ्यो एडभर्टाइजमेन्ट एक्सको लागि है। एक्सको पनि निकाल्नु पऱ्यो हामीले, वाइको पनि निकाल्नुपर्छ। ल ए को भ्यालु कति हो भन्नुहोस्?
30।
है। ए को भ्यालु कति हो नानीहरू? 20 हो,
30।
30। ल ए को भ्यालु 30, समेसन एफयु कति आयो माथि हेर्नुहोस् त, एफयु अहिले भर्खर लेखेँ माइनस 27 डिभाइडेड एन भनेको कति 50।
माइनस
ल
हजुर।
50।
एच भनेको कति हो?
10।
10।
कति हो नानीहरू? 10। ल सल्भ गर्नुहोस् त, 30 कति आउँछ अब?
X bar is equal to 24.6 answer in thousand.
270 divided 50 गर्नु, 270 divided by 50 गर्नुहोस् कति आउँछ? 24.6 आउने भयो एन्सर। फाइनल एन्सर लेख्थेँ मैले, 24 पोइन्ट कति आउँछ? 6 आउँछ। मिन के निकाल्नु पऱ्यो?
660 in thousand.
हो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ त सर भनेर भन्नुहुन्छ नि। ल यसमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ समेसन एफयुको के हो त? नभए स्क्वायर डिभाइडेड एन हुन्छ। ल एफयुको स्क्वायर कति छ हेर्नुहोस् त माथि, एफयुको स्क्वायर कति नानीहरू भर्खर लेखेको 103 हो, डिभाइडेड बाई 50। ल समेसन एफयु भनेको चाहिँ minus 27 divided by N भनेको कति हो त?
Root under summation FQ is equal to N minus summation FU N
50। ल यो सल्भ गर्नुहोस्, एच भनेको कति 10।
2 into height
कति हुन्छ? 103 by 50 गर्नुहोस् कति हुन्छ? 2 पोइन्ट कति हुन्छ? 0।
2.06
ल अब त्यो 27लाई 50ले डिभाइड गर्नुहोस् अनि स्क्वायर गर्नुहोस् कति हुन्छ? 2.29।
0.2916।
ल इन्टु 10 गर्दाखेरि कति आउँछ त एन्सर? 13,298। 13,200 कति नानीहरू? 98 इन केमा आयो त? थाउजन्डमा आयो है। ल थाउजन्ड थाउजन्ड यहाँ अटेन नानीहरू थाउजन्डमा। ल अब के निकाल्नु पऱ्यो? सिबी निकाल्नु पऱ्यो। सिबी निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त? हेलो, सिबी निकाल्ने फर्मुला के हुन्छ?
स्ट्यान्डर्ड डेभिएसन भयो।
स्ट्यान्डर्ड डेभिएसनलाई केले डिभाइड गर्ने नानीहरू? मिनले डिभाइड गर्ने। ल स्ट्यान्डर्ड डेभिएसन कति आयो भन्नुहोस् त? 13.298
298।
98।
मिन भनेको कति हो? 24 पोइन्ट।
24.6।
ल डिभाइड गर्नुहोस् त कति आउँछ?
24.6। 0.54।
ओहो
0.5405।
0 छ।
ओहो भन्नुहुन्छ त 0.0 छ त।
0 छ।
को त्यो ओहो भन्ने भन्नुहोस् त? ल
ओहो भन्ने त म हो कि सर? अब वाइको चाहिँ निकाल्यौँ हामीले, एक्सको मात्रै निकाल्न सोच्यो अनि वाइ पछि निकाल्ने, वाइको भ्यालु
why फेरि निकाल्ने, वाइ भनेको के हो? सेल्स हो।
पछि निकाल्ने।
यहाँ निकाल्ने यो अब फेरि वाइ भनेको के हो त? सेल्स हो। ल ओहो भन्नुभयो, मैले त के किन देख्नुभयो क्या भने। ल अब यहाँ के हुन्छ? के हुन्छ होइन? यहाँ के हुन्छ? एको ठाउँमा बी हुन्छ नानीहरू। ल यहाँ के निकाल्नु पऱ्यो? वाइ बार निकाल्नु पऱ्यो। ल वाइ बार हो, यहाँ बी, बीको भ्यालु कति हो भन्नुहोस्? ओहो छिटो भन्नुहोस्, बीको भ्यालु कति हो? 200।
बी।
ल बीको भ्यालु कति हो नानीहरू? 50।
दुई।
ल समेसन एफबी, एफबी भने कति हो?
250
एफबी
minus 10 minus 10
10। ल डिभाइडेड कति हो त?
50।
divided by 50।
Solve गर्नुहोस् कति हुन्छ? सल्भ गर्नुहोस् ल साथीहरू, एसओएलभिई सल्भ गर्नुहोस् त कति आउँछ?
तलब गर्दाखेरि भनेको 190 इन थाउजन्ड, 190 इन थाउजन्डमा।
कति आयो त? 90 आयो। यो मिन निकाल्यो हामीले, हेर्नुहोस् है, मिन निकाल्यौँ। त्यसपछि के निकाल्नु पऱ्यो? अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु
अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन
पऱ्यो। फर्मुला आफूले बनाउने हो है। माथि हाम्रो के को एक्सको फर्मुला छ, वाइको फर्मुला के हुने भयो त? युको ठाउँमा भी स्क्वायर हो, एफयुको ठाउँमा एफ भी बनाउनु पऱ्यो, एचको ठाउँमा के राख्नु पऱ्यो? के राख्नु पऱ्यो। ल सूत्र र पुत्र भने है आफैले रिप्लेस गर्ने भने भी स्क्वायर भने कति भन्नुहोस्?
आफै गरिहाल्छ।
भनेको चाहिँ
स्क्वायर भने कति हो?
68।
68 माइनस 10 हुने भयो त होइन? 68 यता चाहिँ कति हुने?
हजुर।
माइनस 10 हुने,
50।
10
माइनस 10 डिभाइडेड बाई 50, 68 डिभाइडेड बाई 49 रे भन्नुहोस्, 50 50 इन्टु के भनेको कति हो नानीहरू भन्नुहोस्?
50।
50।
50
त्यसो डिभाइड गर्नुहोस् कति हुन्छ? 68लाई 50ले डिभाइड गर्नुहोस् कति हुन्छ?
1.36।
1.36 minus 0.04
1.36 1.36,
1.36
ल 1.36 होइन, ल
1.36।
minus 0.0 into 50।
0.0 आउने भयो Into 49 रे भन्नुहोस् त, 50।
0.04।
सल्भ गर्नु साथीहरू कति आउँछ?
Root under 1.32 into 50 गर्दाखेरि एन्सरमा 57।
solve गर्नु कति आउँछ?
1.32 root under 132
57.45, कति 40 भन्नुहोस्, 45।
एन्सर त्यति नै।
त्यसपछि के निकाल्नु पर्ने नानीहरू? सिभी। कुन भी निकाल्नु पऱ्यो भन्नुहोस् त?
सिबी।
सिभी। ल सिभी भनेको अब एक्स बार कि वाइ बार त यहाँ why bar,
Y bar.
Y बार राख्नुहोस्। माथि कति आयो त नानीहरू?
माइनस
57.45 डिभाइडेड बाई 190,
90।
90।
90। ल राख्नुहोस्, कालेको कुलेटर कति आउँछ? 90। त्यो गर्नुहोस् कति आउँछ?
30.24।
कति आयो?
30.24।
30.24।
30.24। ल 30 पोइन्ट 24 आयो, पर्सेन्टमा राखे पनि भयो।
इन पर्सेन्टेज।
एन्सर त मिलिरहेको छ नि। ल 30.24 माथिको कति त नानी? 54.06% भयो। यहाँ कति आयो त? 0.3024 अर 30 पोइन्ट कति त? 24%। ल अब के गर्ने सर? एमा रिग्रेसन निकाल्यौँ। हजुर हेलो हेलो
हजुर हजुर।
हेलो। ल अब के निकालेछ?
हेलो।
अब के सोधेको छ भन्नुहोस् त? हेलो, अब के सोधेको छ? कोरिलेसन कोफिसियन्ट हो,
बिट्विन भनेको छ एडभर्टाइजमेन्ट र कस्ट।
आर निकाल भने हो नानीहरू, आरको भ्यालु पनि निकाल रे।
आर निकल भनेको छ।
ल के निकाल्ने सर भन्नुहुन्छ नि आर निकाल्ने। ल आर निकाल्ने फर्मुला के हुन्छ?
रुट बिवाई इन्टु बिएक्सवाई।
आर निकालौँ सी नम्बरमा है त नानीहरू। कोरिलेसन कोफिसियन्ट आरको फर्मुला माथिको सेम नै हुन्छ, यो त काम छैन, यो फर्मुला सब बनाउनुपर्छ है, सजिलो फर्मुला कपी गरौँ ल, सब बनाउनु पर्छ, फेरि रिप्लेस गर्नुपर्छ, झ्याउ हुन्छ नानी। ल
सर्टकट हालिदिँदा भइहाल्यो नि सर।
सटकटा हाल्ने अब। ल कति नम्बरमा यो? सी नम्बरमा हो।
योभन्दा सर्टकट हानिदिउँ न सर, रुट अन्डर बनाएर।
ल सटकटा, ल सटकटामा एकैचोटि म भ्यालु रिप्लेस गरिदिन्छु है। ल जिएन दिएर हेर्नु होला नानीहरू, जिएन चाहिएको छैन मलाई।
बी।
अगाडिको माथिको सबैको मल्टिप्लाई माथि आइसकेको छ हेर्नुहोस्। हामीले त्यो बिएक्सवाई निकाल्दाखेरि कति आएको छ यहाँ? कति आएको छ? कति हो? 900 माइनस 270 भने कति हो यो भन्नुहोस् त? 630 हो। ल माथि कति आयो त? 630 आयो है। N into summation F square भनेको गरिसकेका छौँ है। एफ स्क्वायरको भ्यालु कति आएको छ यहाँनिर? 5000। पहिला कसको राखौँ नानीहरू? कसको राखौँ यो? एक्सको राखौँ है। एक्सको कति हो? 5150 माइनस 729 गर्नुहोस् कति हुन्छ? 5150 माइनस 729 गर्नुहोस् कति हुन्छ? 5150 माइनस 729 गर्नुहोस् कति हुन्छ? हेलो, 5150
हजुर।
4421।
729। ल भी स्क्वायर कति आएछ माथि हेर्नुहोस्, भी स्क्वायर कति आएछ? 3400 माइनस कति हो? 100। ल भी स्क्वायर भने कति आएछ? 3400 माइनस 100 आएछ है। ल अब यसलाई सल्भ गर्नुहोस् नानी, एन्सर कति आउँछ? डाङ्गा डुङ्गा पार्नुहोस् कति हुन्छ यसको एन्सर? 0.165 आउनु पऱ्यो। ल 0.165 भनेको कुन लो डिग्री हो कि हाई डिग्री हो कि कुन डिग्री हो भन्नुहोस्? हेलो,
Low
कुन डिग्री भन्दा नानीहरू?
Low degree.
low degree.
लो डिग्री। ल
Low degree.
LOW लो हलो हो त भन्नुहोस् त, कुन लो रे नानीहरू?
Low degree.
लो डिग्री है, कुन लो भन्दाखेरि हलो हो। ल अब डी नम्बरमा के गर्नु पर्यो त्यसो भए? एस्टिमेट गर्नु पर्यो।
पोजिटिभ.
पोजिटिभ आयो भने त कि नेगेटिभ आयो?
पोजिटिभ आयो।
ल पोजिटिभ आयो, पोजिटिभ यहाँ पोजिटिभ कोरिलेसन भनेर। ल अब के गर्नु पर्यो त्यसो भए हामीले? ल अब के गर्नु पर्यो नानीहरू? एस्टिमेट गर्नु पर्यो होइन, रिग्रेसन। ल अब एक्स बार वाइ बारको भ्यालु हामीले सबै निकालिसकेका छौँ नानीहरू माथि। यो कति नम्बर सर हुन्छ नि? डी नम्बरमा है। डी नम्बरमा हेर्नुहोस् नानीहरू, फर्मुला त्यही भइहाल्यो। वाइ बार भनेको कति निकाल्ने हामीले माथि? यहाँ त वाइ बार भनेको कति छ? 190 हो कि नै? वाइ बार 190, एक्स बार कति निकाल्यो? हेलो, एक्स बार कति हो? 24.6 होइन?
ल एक्स बार कति आयो? 24.6। बिवाइएक्स पनि निकालिसक्यो माथि हेर्नुहोस् त, 700 कति निकालेको छ? बिवाइएक्स भनेको 712.5 हो। ल तेह्र चाहिँ 712.5 बनाइसक्यो। ल अब के गर्ने त? फ्रम इक्वेसन 1 हो कि होइन? फ्रम के हो नानीहरू?
यो
इक्वेसन 1 हो।
यो
ल अनि लेख्नुहोस् त्यसो भए फ्रम के हो त? इक्वेसन 1। ल इक्वेसन 1, इक्वेसन 1 को फर्म भनेको यो छ है हामीसँग फर्मुला।
वाइ
फर्मुला लेख्नुहोस् यहाँनिर वाइ भनेको कति हो? वाइको वाइ नै भयो हो, माइनस why बार भनेको कति हो? 190 इक्वल टु बिएक्सवाई भनेको 0.712.5, एक्सको एक्स, एक्स बार भनेको कति हो? 24.6।
24.6।
और y minus 190 is equal to 0.7125 x minus कति हुन्छ? मल्टिप्लाई गर्नुहोस् त, के गर्नुहोस्, मैले गर्ने त्यो। ल कति आउँछ? 17.53 आउने
17.5275।
ल
5275.
75 7 कति हो त? 5 है। और y
52।
Sir 5275, 17.52575।
minus 275। ल y equal to कति हुन्छ? 0 पोइन्ट ल प्लस कति आयो त? 190 माइनस 17.5275 प्लस 0.7125 एक्स। ल और y equal to निकाल्नु कति हुन्छ? 190, सरी सल्भ गर्नुहोस् कति हुन्छ यो? घटाउनुहोस् अगाडि 100 कति आउँछ? 72।
172.4725
ल 47 कति त? 25।
25।
यो कति आयो त? 712.5 आयो है। 12.5 आयो नानीहरू। फिटेड रिग्रेसन मोडल भनेर लेख्नुहोस्। ल सकियो। फिटेड रिग्रेसन के हो त? मोडल भनेर लेख्नुहोस्। होमवर्क लिएर जानु होला है, होमवर्क गर्नुहोस् नानीहरू। यहाँ क्लास मात्र आउने, प्र्याक्टिस नगर्ने भने बर्बाद हुन्छ तपाईँहरूको। होमवर्क गर्नु होला। 172 पोइन्ट कति आयो त? 47 30 पछाडि कति आयो त? 12 5 भनेको के हो त? फिटेड रिग्रेसन मोडल हो। लास्टमा के गर्नु पऱ्यो? अब एस्टिमेट गर्नु पऱ्यो नानीहरू। ठिक
लास्टै लामो छ सर यो हिसाब चाहिँ।
त्यही लामो हो, मार्क्स पनि लामै छ नि त। फेरि क्यालकुलेसन why निकाल्नु पर्ने नानी। एडभर्टाइजमेन्ट कति दिएको छ हामीलाई? 90,000 दिएको होइन? ल कति दिएको छ हेर्नुहोस् त, 90,000 दिएको छ भने अब त्यो वाइ क्यापेस्ट्रोफीमा चेक गर्नुहोस्।
हजुर।
ल 172 पोइन्ट कति? 47 25। ल 0.7125 इन्टु 90 गर्नुहोस् कति हुन्छ? अगाडिको 172.4725 प्लस पछाडि कति?
64.125।
64.125। ल जोड्नुहोस् कति हुन्छ? 200 कति आउँछ?
236.5975।
59 भनेर भन्नुभयो होइन? त्यसो भए 6 भनेर दिनुहोस्। ल 236.6 62मा राखिदिनुहोस्, 60 बनाइदिनुहोस्, 59लाई 60 बनाइदिनुहोस् है त। सकियो। के गर्ने सर भने सिन्स the estimated sales भनेको त्यहाँ 236.6 thousand when advertisement is कति त? 90,000। ल स्क्रिनसट लिने हो हेर्नुहोस् त।
अलि माथिको पनि देखाइदिनु न सर।
माथि कहाँदेखि भन्नुहोस्? टेबलदेखि हो?
अलिकति तल।
ल यहाँदेखि।
टेबल।
ल यहाँ मिनदेखि सार्नुहोस्। ल स्ट्यान्डर्ड डेभिएसनदेखि सिबीदेखि। ल छिटो है, खिचिक्क हाँसेर खिचिक्क पारिहाल्नुहोस्। ल
त्यो तलको देखाइदिनु त एकचोटि।
होमवर्क दिन्छु, होमवर्क नगरी आउनु भयो भने लखार्छु मैले तपाईँहरूलाई, भन्नु न। ल अब सी र डीको
सी र डीको अलिकति माथि
खै खिचिक्क पार्नुहोस्।
भयो सर।
ल यहाँदेखि
अलिकति माथि छ थोरै, प्लिज वान्स मोर, थोरै माथि।
प्लिज हो। ल स्क्रिनसट लिनुहोस् फेरि।
सर यो तपाईँले सीको छ नि, सीको सूत्र आरको फर्मुला लाउनु भएको छ नि,
5 4 3 2। हजुर
त्यसमा बीको र बिएक्सवाई र बिवाइएक्स दिएको ठाउँमा त्यो अर्को रुट अन्डरमा लाउँदा नि हुन्छ नि सर्टकट फर्मुला पनि।
हुन्छ, दुइटै निकालिसक्नु भयो, दुइटालाई के गरिदिने? रुटमा मल्टिप्लाई गरिदिने है।
ए हुन्छ।
सर।
ल सक्यो। अर्को अब यो स्क्रिनसट लास्ट फाइनल।
अलिक
सबै पानी बना।
ल खिचिक्क हाँस्नुहोस्, खिचिक्क पार्नुहोस् नानीहरू। केही समस्या?
भयो सर।
ल केही समस्या छ?
अलि माथि देखाउनु सर, फर्मेट मुनिको।
माथि। ल कहाँ यहाँ?
हजुर हजुर।
ल
भयो भयो।
ल व्यक्तिगत समस्याभन्दा बाहेकका केही समस्याहरू, पढाइसँग सम्बन्धित समस्याहरू छ भने सोध्नुहोस्। व्यक्तिगत तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्डको समस्या भयो, घरायसी समस्या भयो, बुढाबुढीको समस्या भयो, त्यस्तो समाधान हुँदैन, होइन त? कमलजी, दिपकजी, त्यस्तो समस्या हुँदैन।
हो सर।
त्योभन्दा बाहेक पढाइका समस्याहरू छ भने राख्नु होला नानी है।
सोध्नुहोस्।
अब होमवर्क दिन्छु म तपाईँहरूलाई, एकदम झोला भर भर्किदिन्छु, त्यो मजाले त्यहाँ झोला ब्याग खोलेर के गर्नु त नानीहरू, होमवर्क थाप्नुहोस् ल।
कि त
रेडी हो? ल 2077को गर्न सकिन्छ नि त होइन त?
हस् सर।
सेल्स र प्रमोसन दिएको छ, यस्तोमा दियो भने एक्स दियो वाइ दियो हो कि भन्नुहोस् त? के गर्नुपर्छ टेबलमा? एक्स why निकाल्नु पऱ्यो, एक्स स्क्वायर वाइ स्क्वायर गरेर गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ।
सकिन्छ।
अघि सुरुमा गराएको जस्तो।
अगाडि
ल 2000 कति तर्फ 77। ल ब्याग भरिनु भएन नि, ब्याग थाप्नुहोस्।
53।
अर्को 76को मैले गरिदिइसकेँ। अर्को यो के भनेको छ?
75।
133 भनेर भनेको छ। ल यो पर्दैन, त्यो डबलवालै गर्नुहोस् तपाईँहरूले। अर्को यहाँ 2072मा छ है। भयो? स्क्रिनसट लिनुहोस् ल।
भोलि सकिन्छ।
हजुर
भोलि सकिन्छ यो च्याप्टर।
सक्यो आज, अब कहाँ भोलि सक्नु, अब भोलिदेखि नयाँ पढाउँछु म। भोलिदेखि चित्र पढाउनु पर्ला, ग्राफ पढाउँछु भोलिदेखि म।
ओके सर।
दुईवटा भयो है। अर्को अब त्यो
हामी त अगाडि
सिबीवाला तपाईँहरूलाई होमवर्क दिएकै छैन म, सिबीवाला दिनु पऱ्यो नि। यहाँ कहाँ कहाँ छ सिबीवाला? 71 ओल्ड मैले गरिदिएँ। सिबी कहाँ निकाल भनेको छ? सिग्निफिकान्ट
निकाल्दै भ्युर्स हुन्छ।
यहाँनिर 2063 ओल्ड भनेर भनेको छ। यहाँ मोड निकाल भनेर छ है, मोड पनि निकाल भनेर भनेको छ है। मोडको पनि हामीले निकाल्नु पर्ने हुन्छ नानीहरू। 2063को स्क्रिनसट लिनुहोस् त क्वेसन
भयो सर।
भयो।
भयो।
2063मा के निकाल्नु भनेको छ नानीहरू? मोड निकाल भनेर भनेको छ है। मोड कसरी निकाल्ने त है?
हजुर।
क्वेसनले के निकाल्नु भनेको छ हामीलाई? मोड निकाल भनेर भनेको।
नो।
अब मोड कसरी निकाल्ने सर भनेर भन्छ नि, मोड निकाल्नलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि लोएस्ट एफ वानहरू सबै निकाल्नु पर्ने हुन्छ नानीहरू। अब यसको मोड निकाल्नलाई एफ वान कति हुन्छ त सर भनेर भन्छ नि, म्याक्सिमम् फ्रिक्वेन्सी हेर्नुपर्ने हो यहाँ पनि हामीले हेर्न त। अब कसको निकाल्ने मोड भनेर भन्दाखेरि एक्सपेन्डिचर र इन्कमको निकाल्न भनेर भनेको छ होइन। एक्सपेन्डिचर कसको निकाल्न भन्छ नानीहरू? ल अब यसमा यस्तो गर्नु पऱ्यो हामीले, एकैछिन यहाँ हेर्नुहोस् त, यसको अहिलेको क्वेसनको मोड निकालिदिन्छु म, तपाईँहरूले त्यसैलाई पछि रिप्लेस गर्नु होला है।
टु। अरे।
सुन्नुभयो?
हस् सर।
अहिले हामीले 71 गरेका थियौँ नि, 71को म मोड निकालिदिन्छु है। यो 71मा मोड सोधेको छ त हामीलाई, छैन नि नानीहरू। ल त्यही पनि यसको म के निकाल्ने लास्टमा मोड कसरी निकाल्ने भन्ने सिकाइदिन्छु तपाईँहरूलाई।
छैन।
ल यी नम्बरमा हेर्नुहोस् त, यी नम्बरमा के निकाल्नु पर्ने नानी, हामीले मोड निकाल्नु पऱ्यो। ल क्यालकुलेसन अफ के हो त मोड, मोड निकाल्न पनि सिकाउँछु। मोडलाई हामी के भन्छौँ? M0 भनेर भन्छौँ है। एम के भन्छौँ सर भनेर भन्छ नि, 0 भन्छौँ। ल मोड निकाल्न सिकाउँदैछु हेर्नुहोस् है। अहिलेसम्म यहाँ हामीलाई सोधेको थिएन यस्तो बाइभेरिएटमा, यसमा सोधेको छ, त्यही भएर मोड सोधिहाल्यो भने कसरी गर्ने भनेर सिकाउँछु। होमवर्कमा आइसकेको छ तपाईँहरूको। ल मोड निकाल्न के गर्नु पर्छ सर भन्छ नि, मोडको लागि म्याक्सिमम् फ्रिक्वेन्सी हेर्नु पऱ्यो। हामीसँग अहिले पहिला दुईवटा छ, पहिला एडभर्टाइजमेन्ट छ भने पहिला एडभर्टाइजमेन्टको गरौँ। ल एडभर के हो त नानीहरू? टाइजमेन्ट है। एडभर्टाइजमेन्ट भनेको एक्स हो कि होइन? हो। एक्सको के निकाल्नु पर्यो नानीहरू? पहिला मोड निकाल्नु पऱ्यो हामीले।
नो।
एक्सको लागि सबैभन्दा म्याक्सिमम् फ्रिक्वेन्सी भनेको कति हो त्यो हेर्नु पऱ्यो माथि हामीले। माथि टेबलमा हेर्नुहोस् त, बाइभेरिएट टेबलमा म्याक्सिमम् फ्रिक्वेन्सी कति छ माथि?
कसको ब्याकग्राउन्ड?
पछाडि छ।
एक्सको टेबलमा हेर्नुहोस् यहाँ, एक्सको म्याक्सिमम् फ्रिक्वेन्सी भनेको कति हो यहाँ? 30, 40, 50मा सबैभन्दा म्याक्सिमम् कुन हो
50।
भन्नुहोस् त? म्याक्सिमम् कति हो नानीहरू?
50।
50।
एकैछिन है, कसको एकदम डिस्टर्ब आइरहेछ, म्युट गर्नुहोस् त। म्याक्सिमम् फ्रिक्वेन्सी निकाल्नु पऱ्यो हामीले। म्याक्सिमम् फ्रिक्वेन्सी भनेको एकैछिन है त नानी, इन्कम क्लास हेर्ने होइन, म्याक्सिमम् फ्रिक्वेन्सी भनेको यसमा हेरौँ न
19 होस्।
यहाँनिर म्याक्सिमम् फ्रिक्वेन्सी कति चाहिएको हामीलाई?
19, 19 हो।
एक्सको चाहिएको होइन। एक्सको फ्रिक्वेन्सी भनेको यो हो है नानीहरू, एक्सको फ्रिक्वेन्सी भनेको एफ, एफ भनेको फ्रिक्वेन्सी हो।
हजुर। 16।
एफमा हेर्नु पऱ्यो तपाईँले, एफमा सबैभन्दा ठुलो फ्रिक्वेन्सी कति हेर्नुहोस्, 16 छ।
16।
16।
कति छ? 16 छ। भनेपछि 16को क्लास भनेको कुन हो त? 5देखि 15 है।
15।
16को क्लास भनेको फ्रिक्वेन्सी हेर्नुहोस्, सबैभन्दा म्याक्सिमम् भनेको ठुलो 16 भयो। यो क्लास भनेको कति भयो त नानी? 5 15 भयो है।
15।
5 कति भयो त? 15 भयो।
15।
ल 5 कति बनायो? 15 भयो। अब कसरी निकाल्ने सर भन्नुहुन्छ भने यहाँनिर हामीले के लेख्नु पऱ्यो?
ल, मोस्ट रिपिटेड फ्रिक्वेन्सी भनेर लेख्नुपर्छ तपाईँहरूले है। के लेख्ने? म्याक्सिमम् फ्रिक्वेन्सी कति आयो नानीहरू एक्समा? ल, म्याक्सिमम् फ्रिक्वेन्सी कति आयो त?
16।
16। त्यसो भए क्लास कति हुने भयो त अब? ल, सो मोडल क्लास कति हुने भयो?
5 15।
2 5 to
Modal class equal to
5
5 देखि 15 हो।
5 15।
ल, 5 देखि 15 हो भने अब हामीलाई के चाहियो भन्नुहोस् त? 5 देखि 15 हो भने हामीलाई यल चाहियो।
मिन।
यल भनेको कति हो? 5 हो। ग्याप भनेको के हो त नानी?
हो।
त्यसपछि हामीलाई के चाहियो? F0 F1 चाहिन्छ चाहिँदैन? चाहिन्छ।
4
ल, त्यसो भए हामीले हाम्रो जहाँ लाइज भएको त्यसलाई हामी के भन्छौँ? F1 भनेर भन्छौँ हो। जहाँनिर लाइज भएको त्यसलाई हामी के भन्छौँ नानीहरू? एफ।
F1।
ल, हामीले के भन्छौँ त्यसलाई? F1 भन्छौँ।
कसको ब्याकग्राउन्ड डिस्टर्ब?
डिस्टर्ब आइरहेको छ, त्यो म्युट गर्नुहोस्। टिभी हेरिरहनु भएको छ अहिले अञ्जनाजी, तपाईँ टिभी हेर्नुहुन्छ बिहान बिहान क्लास खोलेर। ल, F1मा कति हो नानीहरू? F1 भनेको कति आयो हेर्नुहोस् त। F1 भनेको 16 हो कि होइन?
F1 16।
हो, F1 भनेको 16 हो।
हो।
F2 भनेको कति हुने भयो? 12 हुने भयो। तलको के हुने भयो?
12।
12 हुन्छ है।
12।
F1 भनेको 16, F2 भनेको कति हुने नानीहरू?
एफ 12।
कति हुने भयो? 12 हुने भयो। अब F0 चाहिँ कति हुन्छ? त्योभन्दा माथि छ त हामीसँग? त्योभन्दा माथि फ्रिक्वेन्सी छ?
छैन।
छैन।
छैन भने कति हुन्छ त? 0।
छैन।
अब छैन भने 0 मानिदिने नानीहरू।
0।
जी।
ल, अर्को हामीलाई के चाहियो अब? एक्सको के हुन्छ त? यहाँ हुन्छ होइन? एक्सको ग्यापलाई हामीले यहाँ भन्छ, यहाँ भन्छ कति त नानीहरू?
एच।
10 आयो। ल, अब मोडको फर्मुला के हुन्छ त भन्नुहोस् त? त्यसो भए फाइनली
हजुर।
यहाँ प्लस
मोडको फर्मुला के हुन्छ त? मोड M0 को फर्मुला के हुन्छ नानीहरू?
Eight equals 0 equals plus F
L plus के हुन्छ नानीहरू? एन बाई हो।
F
एउटा मात्र निकालिदिन्छु है म, बाँकी तपाईँले गर्ने, मैले सिकाएको मात्र हो तपाईँहरूलाई कसरी निकाल्ने भनेर।
I
ल, फर्मुला के हुन्छ नानीहरू? फर्मुला के हुन्छ भन्नु?
F1 minus F0
ल, F1 minus
F 0 divided
एकैछिन है त,
2 F1 minus F0 minus F2 into
F1 minus के हुन्छ नानीहरू? F0, F1 minus के हो त? F0 divided by 2 F1 होइन minus
F0 2 F1 minus
minus
F
F0 minus F2
F0
minus F0
into
minus F1 होइन। ल,
into F
into
F2 F2
into के हुन्छ नानीहरू? यहाँ
H
into F
minus F2
into के गर्नु पर्यो? यहाँ गर्नु पर्यो।
H sir H.
sir F2 F0 minus
ल, सल्भ गर्नु। हजुर,
H भन्यो।
F2
5
F
F1 minus F0 minus F2
माथि
तल
तल तल।
2 F1
तल सर लास्टको F1मा,
लास्टमा
लास्टको
लास्टको F1मा।
एफ जेरोपट्टि।
F1 को ठाउँमा F2 के।
यहाँनिर
टू।
हजुर।
F2। ल, त्यसो भए कति आयो त? यल भनेको कति हेर्नुहोस् त?
5।
5
5
5 प्लस ल F1 भनेको कति हो?
फाइभ।
16
16।
16
16।
Minus
करण
F
F 0 0
लेख्नु फोनले।
F0 भनेको 0 भयो।
माइनस 0।
2 F1 भनेको 16 दुना कति हुन्छ?
0।
32।
एक भनेको छ।
F0 भनेको 0 भयो। F2 भनेको कति हो? 12।
12।
12।
गर न, कसको त्यो डिस्टर्ब आउने? लास्टमा जहिले गाली गर्नुपर्छ तिमीहरूलाई क्लास छोड्ने बेलामा। ल, गाली खाने बानी पर्यो, कुटाइ खाने बानी पर्यो भने जस्तै गर्न पर्छ है, जहिले लास्टमा झराएर जान्न पर्छ, दिन बिग्रिन्छ नानीहरू। माथि कति आयो? 16 दशन 160 भयो। ल, माथि कति भयो नानीहरू? 160 भयो। 160लाई 32ले 12ले डिभाइड गर्नु कति हुन्छ? 20। हेलो,
30।
0.8
कति आउँछ एन्सर निकाल्नुहोस्। 5.8
इन्टु 10, 8 आउँछ।
आयो टोटल।
हजुर, 13।
8 8 5 कति हुन्छ? 13 हुन्छ। ल, यो एडभर्टाइजमेन्टको निकाल्यो, त्यस्तै अर्को पनि निकाल्नु पऱ्यो।
13।
अर्को कसो निकाल्ने अब?
यसरी नै निकाल्ने।
सेल्स निकाल्नु।
अर्को हामी निकाल्छौँ सर।
सेल्स भनेको के हो त नानीहरू? वाइ। ल, म यो पुरै गर्दिनँ, खालि यो तिमीहरूलाई भनिदिन्छु मात्र है। अब यसको फ्रिक्वेन्सी हेर्नु पऱ्यो। ल, वाइको फ्रिक्वेन्सी भनेको यता हेर्छ, यो हेर नानीहरू, Why भनेको यो हो कि नै?
त्यसको 19, त्यसको 19 छ सर।
यो हो भने सिधा यहाँ आएर म्याक्सिमम् फ्रिक्वेन्सी कति छ?
19।
19 छ।
19।
अब जुनमा लाइज भयो त्यो F1 हुन्छ, योभन्दा माथिको F0 हुन्छ,
F1 19, F
अगाडि।
योभन्दा तलको F0 हुन्छ भनेपछि ल 19 भनेको हाम्रो के हो त?
0, F2।
F1 हुने भयो है। F1 कति हुने भयो?
19 हुने भयो।
19।
ल यो मोडल पनि 19 हुने भयो। त्यसो क्लास चाहिँ कति हो त? 19को क्लास हेरेर त कति छ? 19को सिधा क्लास कति छ? 125देखि 175।
50 50 होला।
ल 125देखि 100 कति छ? 75 हो।
हजुर।
125देखि 175 नानीहरू। ल त्यसो भए F1 F2 भनेको 12 हो। F1 चाहिँ कति दिएको छ त्यसले भन्नुहोस् त?
5।
5 दिएको छ। ल यल भनेको कति आयो?
5 हो।
125 आयो। ल यच भनेको कति हो?
25।
यचको ग्याप भनेको कति हो? 50।
50 हो।
ल फाइनल्ली के निकाल्नु पऱ्यो फेरि? मोड निकाल्नु पऱ्यो त्यो पनि।
म
यो निकाल्छौँ सर हामी।
ल डाङडुङ डाङडुङ पारिदिनुहोस्, स्क्रिनसट लिन सजिलो हुन्छ तपाईँहरूलाई। ल भनिहाल्नुहोस् त यहीँ। एल कति हुन्छ? 25। F1 भने कति भयो
यसको ठाउँमा के होइन?
हजुर? के
19।
यसको ठाउँमा के होइन?
के सरी, ल के है यहाँ के राख्नुहोस् है।
तल।
ल यहाँ कति आयो नानीहरू? F1 भनेको 19 माइनस कति हो? 5 बाई 19 दुना कति हुन्छ?
12।
38 हो होइन? F0 कति हो? 5।
माइनस 5।
F2 भनेको कति हो त? 12। ल माथि घटाउनुहोस्, तल घटाउनुहोस्। 125, यो के भनेको कति छ? 50 छ। ल
50।
14 इन्टु 50 गर्नुहोस् कति हुन्छ?
14।
700।
14 इन्टु 700।
700।
ल डिभाइडेड तल 38 माइनस 5 माइनस 12 गर्नुहोस् कति हुन्छ?
700।
38 माइनस 5 माइनस 12, 12 5 17 घटाउनु पऱ्यो भने कति 21 हुन्छ?
21।
हजुर सर, 21।
तल भन्नुहोस्, 700 डिभाइड बाई 21 गर्नुहोस्, 125मा जोड्नुहोस् कति हुन्छ?
158.33।
158.33। ल स्क्रिनसट लिनुहोस् त। मोड मात्र है, मोड कसरी निकाल्ने भनेर सिकाएको हो तपाईँहरूलाई। अब मोड तपाईँहरूले कहाँ निकाल्नुपर्छ? 2063को ओल्डमा निकाल्नुपर्छ। मलाई अहिले मोड निकाल्न आएन भनेर भन्नुभयो भने मोड दिन्छु म फेरि, बुझ्नुभयो नि? मोड सिकाए सिकाएन भन्नुहोस् त मैले। रिनाजी,
सिकाउनु भयो।
सिकाउनु भयो।
सम्बद्धजी, सरस्वतीजी, दिउँसो फेरि त्यहाँ ग्रुपमा अनि सर मलाई त मोड आएन भनेर भन्नु के गरिदिन्छु अरे मैले भन्नुहोस् त?
सिक्यौँ सर।
खै।
मोड आएन भने के गरिदिन्छु अरे भने भर्खर डाइरेक्ट हानिसकेँ मैले, बिर्सेको। ल
छुट्टै खान्छ।
मोड गर्न आएन भने मोड दिन्छु भने कि दायाँ मोड्ने हो कि बायाँ मोड्ने हो है नि?
हस् सर।
ल यसलाई स्क्रिनसट मिचिक्क हाँसेर खिचिक्क पार्नुहोस्,
सर।
भइसक्यो सर।
फेरि होमवर्कमा आउनुहोस्। ल दुईवटा बाइभेरिएट दिन्छु, दुईवटा यो अहिलेको नर्मलवाला दिन्छु। बाइभेरिएट एउटा मात्र भयो होला होइन, अब अर्को पनि बाइभेरिएट दिन्छु म पनि, अर्को पनि बाइभेरिएट दिन्छु म।
हजुर।
ल सिबी निकाल्नेवालै गर्नुहोस्, यो मोड चाहिँ एउटा होला, यो 58को गर्नुहोस्। ल सिबी निकाल्नेवाला
पाउनु सर, स्क्रिनसट गरेको छैन।
58को दिनुहोस्। होमवर्क चारवटा भयो है, दुईवटा नर्मल टेबल, दुईवटा बाइभेरिएट।
हजुर, भयो।
हो कि भन्नुहोस् त? फेरि एकचोटि हेर्नुहोस्, 2058को एउटा होमवर्क, एउटा होमवर्क कति भयो?
दुई।
2063, दुईवटा बाइभेरिएट भयो।
77,
अब दुईवटा नर्मल, दुईवटा नर्मल भनेको यो 72 र कति 76 होला, 77।
72, 77।
ल दुईवटा नर्मल दुईवटा बाइभेरिएट भयो नानीहरू।
77।
यति भन्दै हाम्रो के हो त यो च्याप्टर सकेको म के गर्छु,
77।
भोलि के पढ्ने हो सर?
घोषणा गर्छु।
सर ह्यान्ड्स आउट हाल।
घोषणा गर्छु।
भोलि ग्राफ पढ्ने कि क्वान्टिटेटिभ एनालाइसिस पढ्ने, टेबलवालै पढ्ने कि ग्राफवाला पढ्ने?
क्वान्टिटेटिभ एनालाइसिस त 15
ग्राफ।
सर
टेबल।
मार्क्समा पनि सोध्छ नि सर।
ल क्वान्टिटेटिभ एनालाइसिस पढौँ अनि लास्टतिर ग्राफ पढाउँला है, त्यो चित्र त्यो पनि गर्नु।
ह्यान्ड्स आउट हालिदिनु अब।
त्यो त 15 मार्क्समा सोध्छ। पोहोर साल 15 मार्क्समा सोधेको थियो।
ल ल ह्यान्ड्स आउट म ह्यान्ड्स आउट पठाइदिन्छु, ह्यान्ड्स आउट पठाइदिन्छु हजुर। ल आजलाई यति नै,
हस्।
15 मार्क्स।
तपाईँको दिन शुभ रहोस्, have a good day, नमस्ते।